बल्ल दुई चार लात्ती खाएपछि शेरबहादुर देउवाले बुझे कि हैट म त ठुलो चाहिँ नि के भन्छ उसमा फसिसकेको रहेछु। उसलाई थुन्ने सरकारले यसो छिसिक्क परबाट पुलिसले आँखा तरेको पनि देख्न सक्नुहुन्न नि उहाँले। केपी ओलीलाई केही मुद्दा आफ्नै पार्टीका चाहिँ नि विरोध गर्नेहरूलाई लफङ्गा भनिसक्नुभयो त, अनि आवारा भनिसक्नुभयो त, अनि अब भन्नेहरूलाई नै आवारा भनिसक्नुभयो भनिसकेपछि उहाँको विषयमा के कुरा, उहाँले आफ्नै पार्टीका नजिक भएर काम गरेकाहरूलाई त छोड्नुहुन्न भने अनि अब त्यो सत्ता खोसेर कुटेर खेदेका मान्छेहरूलाई देखिसक्नुहुन्छ त उहाँले कस्तो कुरो गर्नुहुन्छ।
छ। किर्ना भन्नुभयो, आवारा भन्नुभयो, we love you KP बा भन्नेहरूलाई नै गाली गर्नुभयो।
आफ्नै लाम्टो जोडिएको चाहिँ पार्टीका आफ्नै सदस्यहरूलाई त तिमीहरू लफङ्गा हौ, आवारा हौ भनेर भनिसक्नुभयो भने अनि यो थुन्ने सरकार किर्ना भनेको चाहिँ खान्छ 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 अगाएपछि छोडेर हिँड्छ क्या हो।
किर्नाहरू हौ, we love you KP बा भन्नेलाई किर्नाहरू। कि किर्ना कार्यकर्ताहरूले साथ छोड्ने पो हो कि अब?
किर्नाको अर्थ चाहिँ तिमीहरू मसँग बसेर खायो खायो रगत चुस्यौ अलि अगायो पेट ढाडियो अनि हिँड्यौ भन्न खोजेको क्या, झर्छ क्या, टकटकाउँदा पनि झर्छ फेरि किर्ना अगाएपछि।
अब टाँसिएकाले पनि छोड्ने हो कि?
हो, अब मलाई चाहिँ अब त्यो मरेको मान्छेलाई जुम्राले पनि छोड्छ भने जस्तै अब त्यो उनको शक्ति अब बिस्तारै क्षय हुँदै जान्छ, किन उसँग बस्छ नि त मान्छे होइन, स्वार्थको राजनीति त हो। अनि फेरि एक नेकपा एमाले भनेको त एनजिओले चलाएको पार्टी हो, अनि त्यहाँ एनजिओले कता कता निर्देशन दिन्छ त्यही अनुसार जता जता तबला बज्छ त्यतै त्यतै नाच्छन् तबलाको तालमा।
तर आरोप छ बालेन सरकारलाई उरेन ठेउलाले चलाएको सरकार जान्ने हुनुपर्ने उरान ठेउलाहरू भयो, अब देश गम्भीर दुर्घटनामा जान्छ भन्छन् केपी ओली।
त्यो त उनीहरूले लगाउने आरोप नै त्यही हो। त्यही त यी यस्ता मान्छेहरूको आलोचना, यस्ता मान्छेहरूको चाहिँ नि विरोधले चाहिँ हुनेवाला केही पनि छैन यो सरकारलाई। यो सरकारलाई विरोध भनेकै डर भनेकै के त भन्दा राष्ट्रवादीसँग हो होइन। यो सरकारलाई डर भनेकै काङ्ग्रेसले बोकेको मुद्दाले हो, देउबाले बोकेको मुद्दाले हो, र यसलाई सर्ट आउट गर्ने र मिलाउने हो भनेदेखि अब अलिकति यसलाई पाक्न चाहिँ दिनुपर्छ। फेरि राष्ट्रिय बहस, राष्ट्रिय मुद्दा, राष्ट्रिय आन्दोलनको विषय चाहिँ बन्नुपर्छ र त्यो ढङ्गमा गइसकेपछि सरकारले नै यसलाई सेटल डाउन गर्नुपर्छ। मेरो कुरा चाहिँ त्यो हो। यदि बालेन सरकारले त्यो कुरालाई बुझेन भनेदेखि अनि फेरि बालेन पनि सरकारबाट बाहिरिनुपर्छ। किन त भन्दा अधिकांश मान्छेहरूले के भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई र बालेनलाई भोट हालेका छन् त, राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि घन्टी चुनाव चिन्ह र बालेनलाई भोट हालेका छन् भन्दा यसले राजा लिएर आउँछ, यसले धर्म लिएर आउँछ, बालेनको सम्बन्ध चाहिँ हिमानी ट्रस्टसँग छ, यसले राजा लिएर आउँछ।
ओहो, समग्रमा बालेन राष्ट्रवादी हो।
समग्रमा राष्ट्रवादी हो, देशको लागि काम गर्छ होइन, यो कोहीसँग पनि झुक्दैन। यसले चाहिँ ग्रेटर नेपालको नक्सा पनि राखेको थियो, यहाँभन्दा राष्ट्रवादी त को हुन्छ भन्ने सोचेर मान्छेहरूले भोट हालेका हुन्। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर होइन, चुनाव चिन्ह घन्टी बालेन शाह। नत्र रवि लामिछाने मात्रै भएको भएदेखि चाहिँ रवि लामिछानेको चाहिँ एउटा राष्ट्रिय पार्टी बन्थ्यो होला, नभए कुलमान घिसिङको जस्तै हुन्थ्यो होला हालत होइन, त्यस्तो हुन्थ्यो। तर त्यहाँ बालेन शाह जोडिसकिसके पछाडि चाहिँ उनको एकलौटी भारी मत हो क्या। त्यही भएर उनले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि बहुत सुझबुझका साथ कूटनैतिक तौर तरिकाहरू चाहिँ अपनाउनु पर्छ। तर उनको पनि अन्तर्मुखी जुन के भन्छ बानी व्यवहार छ, त्यो अन्तर्मुखी चरित्रलाई चाहिँ उनले तोड्नुपर्छ। उनी नबोले तापनि उनका अन्य अङ्गहरू बोल्नुपर्छ क्या, समाजमा देखिनुपर्छ, सरकार त्यसरी देखिन्छ। त्यही भएर सुनेर थाहा पाउनेहरू पनि त छन् नि त, स्ट्याटस पढेर मात्रै थाहा पाउनेहरू त छैनन् नि त यो देशमा। त्यो भएर प्रधानमन्त्रीले के बोल्नुभयो, गृहमन्त्रीले के बोल्नुभयो भनेर सुनेर मात्रै पनि ए यति भनेको छ भनेपछि अब हामी ढुक्क भयौँ है भन्ने परिस्थिति मान्छेहरू चाहिँ छन्। अझै पनि साक्षर छैनन् मान्छे यो देशमा, सबैजना स्ट्याटस पढ्न सक्दैनन् अनि उचालिदिने मान्छेहरू छन्। तर प्रधानमन्त्रीले बोलेको कुरा सुन्यो भनेदेखि त के गर्छ त भन्दाखेरि ए प्रधानमन्त्रीले बोले है, गृहमन्त्रीले बोले है, के भन्छ यो सरकारको पनि अझ मलाई भरपर्दिलो लाग्छ है अर्को कुनै व्यक्ति भन्ने हो भनेदेखि अझ त म के भन्छु भने अझै मन्त्रीको रूपमा चाहिँ बरु एक दुईजना दुई चारजनालाई फेरेर अलिकति परिपक्व मान्छेहरूलाई उहाँले ल्याउनुपर्छ क्या।
होइन, मन्त्रीहरूमा किन आलोचना बढिरहेछ यतिखेर? रिसेन्टली इस्युमा सरकारको इन्फ्रास्ट्रक्चर मिनिस्टर त्यो भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल पनि विवादमा तानिए होइन।
सबै कुराको
रुगा लाग्दै गर्दा बैतडीमा सेनाको हेलिकप्टर बोलाएर काठमाडौँ आए भन्ने कुरा छ। फेरि त्यो कर्णालीमा दुर्घटना हुँदा सुत्केरी महिला हुँदा होइन उद्धारमा पर्खिएका व्यक्तिहरूलाई हेलिकप्टर किन जाँदैन भनेर चर्को आलोचना छ सुनिल लम्सालको।
हो होइन, यो देशको प्रधानमन्त्री बिरामी हुँदा होस्, मन्त्री बिरामी होस् वा एउटा सुत्केरी महिला चाहिँ नै सुत्केरी व्यथामा परेर उपचार नपाउँदाको अवस्थामा होस्, व्यवहार चाहिँ समान हुनु पर्यो क्या।
त्यो मन्त्री सुनिल लम्साललाई लिन गएको हेलिकप्टरले एउटा सुत्केरी महिलालाई पनि लिन जानु पर्यो। जनताको चाहना त्यो हो नि त। मेरो कुरा कन्सर्न चाहिँ ऊ बिरामी भए उनलाई त्यहीँ बिरामीकै अवस्थामा छोडिदिनु पर्थ्यो मन्त्रीलाई भन्ने चाहिँ होइन। जसरी मन्त्रीलाई त्यसरी लिन गइएको छ नि होइन, त्यसै गरिकन अन्य नागरिकहरूलाई पनि सुविधा पुग्नु पर्यो। जनताले चाहेको त त्यो हो नि त, होइन र?
होइन, रुगा लाग्दै गर्दा कुद्ने हेलिकप्टर, जनता चाहिँ मर्न लागेको स्थितिमा, मरण र बाँच्ने त्यो दोसाधको स्थितिमा होइन, केही सेकेन्डमा ज्यान जाँदैछ भने केही अगाडि पुग्दै गर्दा ज्यान बाँच्थ्यो कि त्यो पिरियडमा किन गएन? जबकि रुगा लाग्दै गर्दा फेरि ल्याएर हस्पिटलमा एडमिट गरेको होइन रहेछ, घरमै गए सुनिल लम्साल भन्ने आरोप छ कि।
त्यही त, यही विषयमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीकै माननीय चाहिँ नि पारस गेलालले कुरा त्यहाँ कस्तो मजाले उठाउनु भएको छ नि त, होइन?
संसदमा आवाज उठाउनु भएको।
त्यो पारसजीले कुरा उठाउनु भएको जे कुरो छ नि त्यो एकदम जायज कुरा छ क्या, होइन? मन्त्रीजीहरू तपाईँ स्टन्टबाज नगर्नुहोस्, होइन? जनताको समस्याका कुरा जानुहोस्, मन्त्रालयमा बस्नुहोस्, कर्मचारीहरूसँग नजानेको कुरा कर्मचारीसँग सिक्दा सानो भइँदैन क्या। त्यही भएर कुनै पनि कुरामा तपाईँ व्यापारमा भन्नुहोस्, व्यवसायमा भन्नुहोस्, पत्रकारितामा भन्नुहोस्, अनुभव सबभन्दा ठुलो कुरो हुन्छ कि। अनुभवहीन सबै प्रधानमन्त्रीदेखिको सबै मन्त्रालय मन्त्रीहरू नै पुरै क्याबिनेट नै अनुभवविहीन भयो। त्यही भएर अनुभव हुनुपर्छ। र प्रधानमन्त्रीले पनि नगरपालिका त कत्रो हुन्छ र महानगरपालिकाको क्षेत्र कत्रो हुन्छ र अब 1,47,181 वर्ग किलोमिटरको प्रधानमन्त्री हो र हाम्रो सरकारहरू त विदेशमा पनि छ, म के भन्छ हाम्रो कुटनीतिको रूपमा चाहिँ त्यहाँ कुटनीतिक नियोगको रूपमा छ, हो कि होइन? होइन, हाम्रो त अमेरिकामा पनि छ, बेलायतमा छ, विभिन्न देशहरूमा छन् नि। भनेपछि यो अब क्षेत्र धेरै ठुलो भइसके पछाडि त प्रधानमन्त्रीको देखिनुपर्ने अवस्था पनि त अलिकति व्यापक हुन्छ नि त, महानगरपालिकाको जस्तो त होइन। त्यही भएर प्रधानमन्त्री चाहिँ अलि चलायमान हुनु पर्यो, एक्टिभ हुनु पर्यो। शनिबार र आइतबार 2 दिन बिदा मान्नु भएन। त्यो रिल्याक्स गर्ने समय प्रधानमन्त्रीले पाउनुहुन्न के। उहाँले अहोरात्र खटेर देशको लागि सेवा गर्नै पर्छ। अहिलेका मन्त्रीहरूले शनिबार छुट्टी, आइतबार छुट्टी, रिल्याक्स चिल भनेर स्ट्याटस हाल्ने त्यो गर्न पाउनुहुन्न, त्यो छुट छैन उहाँहरूलाई। उहाँहरूले अहोरात्र खटेर चाहिँ काम गर्नुपर्छ। 17 घन्टा 18 घन्टा परेको खण्डमा चाहिँ 24 घन्टा खटेर भए पनि उहाँहरूले चाहिँ जनतालाई सेवा दिनुपर्छ, डेलिभरी दिनुपर्छ। होइन भने यो 4-5 महिनाको पिरियड भयो, 6-7 महिनाको पिरियड पछाडि चाहिँ सरकारको व्यापक आलोचना हुन थाल्छ र राष्ट्रिय स्वतन्त्र पार्टीमै विचलन आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टी भोलि टुक्रा होला, फुट्ला, होइन? कति दिनसम्म चाहिँ त्यहाँका के भन्छ राजनीतिक सदस्यहरूले चाहिँ थेगेर राख्न सक्छन्, उनीहरूकै बिचमा कुटाकुट होला, हानाहान होला, हो कि होइन? त्यसले त राम्रो सन्देश दिँदैन नि। हो, त्यस कारणले गर्दाखेरि उनीहरू सम्हालिनुपर्छ र सुझबुझ उनीहरूले पुर्याउनुपर्छ। र उनीहरूसँग त्यो किसिमको एक्सपर्टिजम छैन भनेदेखि एक्सपर्टिजम भएका मान्छेहरूसँग सल्लाह लिनुपर्छ। इगोइस्ट हुनु हुँदैन क्या। प्रधानमन्त्री सबभन्दा प्रधानमन्त्रीले इगो राख्नु हुँदैन।
होइन जस्तो अब
त्यो भयो भनेदेखि त हिजोको केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्तै भइहाल्यो नि। इगो राख्नु हुँदैन, सानो मान्छेसँग र ठुलो मान्छेसँग सबैसँग सल्लाह लिनुपर्छ।
सागर सर अब 62-63देखि पनि होइन, अब राजाको ब्याकअपको रूपमा जसरी राप्रपा होइन विभिन्न दलहरूले सदनदेखि सडकसम्म आवाज उठाउँदै गर्दा राज संस्था फिर्किएन होइन, राजा फिर्काउँछु भन्ने विभिन्न अभियानहरूले पनि त्यो सम्भव देखिएन। यो जेनजी आन्दोलन पश्चात यो चुनावी माहौल पश्चात अब राजा चाहिँ बालेन शाहले नै फिर्काउँछन् भन्ने धेरैको आशा हुँदा त्यो पनि केही छाँटकाट अहिलेसम्म देखिएको छैन। सम्भवतः अब अहिले जुन देउबाले अब सनातनीको कुरा उठाउँदै गर्दा यो सनातनभित्रै पनि राजा जोडिन्छ होइन, शास्त्रै अनुसार राजा भनेको विष्णुको अवतार भनेर व्याख्या गरिएको कुरा हुँदै गर्दा अब राजा फिर्काउन चाहिँ अब देउबाले नै कहाँ हाल्ने हो ज्ञानेन्द्र शाहलाई? अन्तबाट त सम्भव देखिएन भन्छन्
कुरा चाहिँ यस्तो छ, फेरि त हिजोकै गनाएका मान्छेले राजालाई काँध हालेर राजा आउँछन् भन्ने चाहिँ होइन। एउटा राष्ट्रिय बहसको मुद्दा चाहिँ बन्छ, त्यहाँबाट चाहिँ नि एउटा स्वतन्त्र व्यक्ति जो चाहिँ नि निष्कलङ्कित व्यक्तिहरूले नै त्यो मुद्दालाई बोक्नुपर्छ, होइन? जनताले देउवालाई पत्याउँदैनन्, देउवा आफै पनि एउटा गार्जेनसिपमा म बस्छु भनेर भनिसकेका छन्। अब म अबको सभापति म हुँ भनेर त भनेका छैनन् नि त।
होइन। कानुनले पनि दुईचोटि मात्रै हो नि त काङ्ग्रेसको।
उनले मुद्दाको रूपमा यो विषयलाई प्रवेश गराइदिए, त्यो राम्रो कुरो छ। उनी चाहिँ गार्जेनसिपमा बस्ने होइन, बरु उनको एउटा के हुनसक्छ भन्दा मलाई चाहिँ छुन पाइएन, मलाई चाहिँ राम्रो ढङ्गबाट चाहिँ नि अन्तिम अवस्थामा चाहिँ मेरो चाहिँ मरण मृत्यु चाहिँ हुनु पर्यो, भोलि चाहिँ नि अरूको जस्तो हुनु भएन, सुशील कोइरालाको जस्तो, गिर्जाको जस्तो हुनु भएन भन्ने खालको कुरा चाहिँ हुनसक्छ होइन। र उनले चाहिँ राष्ट्रिय बहसमा यो कुरालाई ल्याइदिएका छन्, त्यसको लागि धन्यवाद। तर यसभित्र लुकेका अन्तरकुन्तरका कुराहरू अघि मैले भने हिन्दू गणतन्त्रवाला कुरा होइन, यी कुराहरू भनेको चाहिँ हिन्दू गणतन्त्र भनेको चाहिँ नेपाललाई एउटा भारतको स्टेट बनाउने खालको कुरो हो के। र यहाँ हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि हामीसँग जोडिएको तिब्बत छ होइन, तिब्बत पहिला स्वतन्त्र देश थियो, चिनले कसरी लियो, भारतले कसरी लियो, अब चिनको नजर चाहिँ केतिर छ त भन्दा ताइवानतिर छ। अनि उसले त्यहाँ ताइवानतिर बढ्दै गर्दा बा भारतको नजर नेपालतिर पो हो कि, उनीहरू दुईवटा ठुला देश मिलेर हामीलाई जे पनि गरिदिन सक्ने हुन् कि, त्यो जुन दिन बिपीले बुझ्नुभयो नि त्यति सालमा त्यो कुरो बल्ल दुई चार लात्ती खाएपछि शेरबहादुर देउवाले बुझेका हुन् कि हैट म त ठुलो चाहिँ नि के भन्छ उसमा फसिसकेको रहेछु, म त अब चाहिँ छङ्ग भए वास्तवमै हो रहेछ, मेरो त कलङ्कित पात्र भएर पो मर्ने भए त इतिहासमा चाहिँ भन्ने हिसाब किताबबाट आफूलाई कलङ्कित पात्र हुनबाट जोगाउनका लागि नेपाली काङ्ग्रेसलाई त्यो पुरानै मुद्दामा ल्याइदिएको हुनसक्छ। र अनि अघि तपाईँले भन्नुभएको ठुल्ठुला आन्दोलनहरू भए, राजालाई स्वागत भए भन्ने कुराहरू चाहिँ यो राजाको विषय चाहिँ धर्मको विषय चाहिँ यो भू राजनीतिसँग जोडिएको छ के। हाम्रो यो एकलौटी नेपाली जनताले गरेको निर्णयले भएको चिज होइन होइन। उत्तर दक्षिण मिल्नु पर्यो र त्यो उत्तर दक्षिण सँगसँगै हाम्रो एउटा आकाशको चाहिँ नि के भन्छ मित्र राष्ट्र छ जो चाहिँ अमेरिका हो, र उसँगको कुराहरू पनि केही मिल्नु पर्यो के। र यहाँ हामीले ती तिनवटा शक्तिहरूलाई सन्तुलित रूपमा राख्नु नै छ भने त्यसमा त राज संस्था हुनैपर्छ। त्यो शक्तिभन्दा बाहेक अर्को शक्तिले के गर्न सक्दैन त भन्दाखेरि ती ठुल्ठुला देशहरू जो छन्, पहिलो दोस्रो तेस्रो होइन विश्वका देशहरू छन्, तिनीहरूलाई परराष्ट्रको कुरामा चाहिँ सन्तुलनमा राख्नै सक्दैन के। त्यसै 240 वर्षसम्म चाहिँ उनीहरूले यो देशलाई राखेका होइनन् नि त। तपाईँले अब आजको भोलि नै राजा चाहिँ फर्किने के भन्छ निस्किने बहिर्गमित हुने बित्तिकै आइहाल्नुपर्छ भन्ने कुरामा चाहिँ कस्तो त भन्दा हाम्रो राजाको चाहिँ इतिहास चाहिँ इन्द्रको पालादेखि हो क्या होइन, स्वर्गको राजा इन्द्रको पालादेखि हो क्या। यहाँ राजै राजा छन् क्या होइन। यो गणतन्त्र आएको त भर्खर चाहिँ नि अस्ति 65 सालको कुरा न हो कि होइन भन्नु त। अनि युगौँ युगदेखिको चलिआएको जुन परम्परा छ, अब 20 वर्षमा फ्याँकिएको चिज चाहिँ फेरि आइहाल्छ भन्ने कुरा चाहिँ नि एकैछिनमा भइहाल्छ भन्ने होइन क्या। यसका लागि सबै कुराहरू मिल्नुपर्छ।
होइन, अब भन्
अनि भात पाकेको छ, अब पस्किने बेला भएको छ, खाने बेला भएको छ, यहाँसम्म हामीले मुद्दा ल्याएको छौँ। सेलाइसकेको मुद्दा हिजो राजाको र उच्चारण गर्दाखेरि मान्छे कुर्थ्यो माओवादीले, त्यस्तो थियो नि त यो जङ्गली त। राजाको र उच्चारण गर्दा, धर्मको ध उच्चारण गर्दा, गाईलाई संरक्षण गर्नुपर्छ भन्दा त यो माओवादीले त देख्नै सक्दैन थियो नि त। मान्छे कुर्थ्यो, मार्थ्यो, त्यो राजाको कुरा गर्ने भन्थ्यो होइन। अब त्यो ढङ्गको समाज त छैन नि, अब त खुला भएको छ नि त।
तर घुमी सागर सर, यो घुमी फेरि बाङ्गे सल्लै गयो नि त।
यहाँसम्म आउँदै गर्दाखेरि अब हामी नजिक छौँ।
भनिन्छ इतिहासमा काहीँ गुलाम थिएन नेपाल होइन, उपनिवेश थिएन भन्ने, अनि अहिले पनि अब जियो पोलिटिक्समै गाँजिएर बस्ने त।
त्यो त हामी जस्तो हामी मात्रै होइन क्या, हामी मात्रै होइन के।
उत्तर दक्षिण अब हवाई मित्र भन्नुभयो अमेरिका
तपाईँले समग्र रूपमा बुझ्नुभयो भने, समग्र रूपमा बुझ्नुभयो भने यो दक्षिण एसिया नै जियो पोलिटिक्सभित्र छ के। एउटा भारत महाशक्तिको रूपमा भन्छौँ नि हामी, ऊ पनि कहाँ यति ठुलो प्रेसरमा छ नि जियो पोलिटिक्सको नि, उनै कति बेला कहाँ टुक्रिन्छ कि भन्ने होइन। पाकिस्तान आफै जाने बलुचिस्तान भनेर बङ्गलादेश टुक्रिसक्यो, स्वतन्त्रको घोषणा गर्दैछ।
स्वतन्त्र घोषणा गर्दैछ पाकिस्तानको एउटा प्रान्तले।
भनेपछि समग्र दक्षिण एसियालाई हेर्नु न, दक्षिण एसियाको राजनीतिलाई हेर्नु, एसियामा हेर्नु होइन, कहाँ कहाँ के के भइरहेको छ। इरान र अमेरिकाको युद्धको कुरा हेर्नु, खाडी मुलुकमा अमेरिकाले गरेको इरानले फेरि गरेको यी सबै कुराहरू जोडिएर आउँछ क्या। हामीले यहाँ एकछिनको रूपमा बहस गरेर चाहिँ नि अहिले आइहाल्नु पर्यो भन्ने कुरासँग मात्रै जोडिएको हुँदैन। यी सबै विषयवस्तुहरूलाई के गर्नुपर्छ त भन्दा मिलाउनुपर्छ क्या। साना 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 डटहरूलाई जोडेर लिएर गइसकेपछि तर मुद्दा एकदम बलियो भएको छ है। काङ्ग्रेसले जब यो कुरा चाहिँ उठाइदिइसकेपछि अब मुद्दा एकदम बलियो भएको छ र
राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरमा बहस छेडेको छ एक किसिमले, तातिएको छ।
एकदम तातिएको छ र अब उम्लिने चरणमा छ। यसलाई हामी राष्ट्रवादीहरूले, हामी राजा चाहनेहरूले, धर्म चाहनेहरूले र चाहिँ यो देशमा चाहिँ स्वतन्त्रै राख्नुपर्छ, यो देश अखण्ड हो, हामी परम्परागत आदिम युगदेखि हामी स्वतन्त्र थियौँ भन्ने कुरा मान्नेहरूले चाहिँ आफ्नो मत चाहिँ दह्रो बनाएर लिएर जानु पर्यो। अरूलाई आरोप लगाउने होइन, सरकारको आलोचना मात्रै गरेर बस्ने होइन, काङ्ग्रेस एमालेलाई चाहिँ शत्रु बनाएर होइन कि उनीहरूलाई पनि मित्र बनाएर होइन, देउवाले निर्णय गरे यो देउवा हाम्रो भाग खान आएको भनेर राप्रपाकाले विरोध गरेर होइन कि उनीहरूलाई सबैलाई मिला, किन राजा सबैको हो नि त, होइन? मै हुनुपर्छ सांसद, मै मन्त्री हुनुपर्छ भन्ने होइन कि भोलि जनताकोमा जाँदाखेरि जसलाई पत्याउँछन् त्यही हुने भनेर काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, सो राप्रपा सबैको के छ भन्दाखेरि चाहिँ नि यो एजेन्डामा चाहिँ सहमति गराउने जिम्मा चाहिँ अब हाम्रो पक्षका मान्छेहरूको हो नि त। हो, त्यो भएकोले गर्दा हामीले कसैलाई पनि तैँले यो भनिस्, तैँले यो भनिस् भनेर भन्दै गर्दा हिजो जे भयो भयो, अब हामी एउटा मुद्दामा आउनुपर्छ भन्ने हिसाब किताबबाट लिएर जानुपर्छ। आलोचनाले मात्रै चाहिँ नै बन्दैन, राजनीतिक मुद्दालाई सेटल डाउन नगरिकन देश विकासको चरणमा पुग्नै सक्दैन। अब चाहिँ सरकारले गरेका केही क्रियाकलापहरू र आफ्ना मुद्दाका विषयहरूमा पनि सरकारलाई दबाब दिनुपर्छ, अब समय आएको छ भन्ने हिसाब किताबले 100 दिन पनि सरकारको कटेको र त्यसै परिप्रेक्ष्यमा चाहिँ अब मिडियाहरूमा देखिने अब बोल्ने गर्नुपर्छ भनेर 100 दिनको अवधिलाई मध्यनजर गरेर केही कुराहरू रिजर्भमा बसिएको हो। त्यसलाई अब बोल्दै बोल्नु भएन भन्ने त होइन, केही कुराहरू सामाजिक सञ्जाल मार्फत आफ्ना कुराहरू राखिएका पनि थियौँ, राख्दै पनि थियो, तर त्यसलाई चाहिँ एउटा गौण रूपमा राखिएको थियो। तर अब चाहिँ आफ्नो मुद्दा, विशेष गरी हाम्रो जुन एउटा राष्ट्रियताको मुद्दाहरू छन् ती मुद्दाहरूमा चाहिँ सरकारलाई दबाबमूलक कुराहरू चाहिँ राख्नुपर्छ भन्ने हिसाब किताबले अब अगाडि बढ्नलाई अब हामी अगाडि बढ्दैछौँ भन्न खोजेको हो।
होइन, जस्तो अब मैले सोच्दा होइन, सरकार गठन भएदेखि सुरुवाती फेजमा केही राम्रो काम गर्दै गर्दा पछिल्लो समय बालेन सरकार चौतर्फी घेराबन्दीमा पनि परेको छ, एक किसिमले आलोचना पनि भइरहेछ। विशेष गरी त प्रतिपक्षीहरूले रुनु न हाँस्नु बनाएको छ सरकारलाई। के सरकारले गलत बाटो औँलाएको हो, गलत कदम चाल्दैछ पछिल्लो समय कि ट्र्याकमा हिँडिरहेछ?
यस्तो छ, यो कस्तो त भन्दा हाम्रो नेपालको सरकार मात्रै होइन कि समग्र विश्वमा चाहिँ सरकारहरू चाहिँ अब अलिकति पर्दा वा पछाडिबाट पनि चलिरहेका हुन्छन्। त्यसलाई अब कतिपयले व्यवसायीहरूले चलाएका हुन्छन् भन्छन्, कतिपय राजनीतिक भाषामा डिप स्टेटले चलाएको भन्छन्, अन्तर्राष्ट्रिय गिरोहहरूले चलाएका छन् भनेर भन्छन्। यो परिवेशमा चाहिँ अब भर्खर बनेको दुई तिहाईको सरकारलाई काम गर्नका लागि हरेक ठाउँमा अब्स्ट्याकल त हुन्छ नि। सबभन्दा पहिलो चाहिँ हामीले सुधार गर्नुपर्ने कुरा चाहिँ कर्मचारी तन्त्रमा हो। तर कस्तो त भन्दा सरकारले कर्मचारी तन्त्रमा सुधार गर्न त खोजेको देखियो, तर त्यसमा चाहिँ कस्तो भने बढी आक्रामकता देखियो कि सुधारको नाममा अलिकति बढी आक्रामकता देखिएको कारणले गर्दाखेरि त्यहाँ क्रमिक सुधार होइन कि एउटा क्रान्तिकारी सुधार गर्न खोज्दै गर्दाखेरि एउटा केही कुराहरू देखिएको छ। त्यसै गरी वितरण प्रणालीहरूमा पनि केही समस्याहरू देखिएको छ। तर सरकारले भ्रष्टाचार गरेको, सरकारले व्यथिति निम्त्याएको, सरकारले जनतालाई दुःख दिएको यस्तो कुराहरूमा चाहिँ होइन कि सरकारले केही काम गर्न खोज्दै गर्दाखेरि चाहिँ कहीँ कहीँ चुकेको हो कि भन्ने कुराहरूमा चाहिँ प्रशस्त आलोचना गर्ने ठाउँहरू बनाइदिएको छ सरकारले। जस्तै कि तपाईँलाई नियुक्तिहरूमा होइन, जस्तो प्रज्ञा प्रतिष्ठानको नियुक्तिहरू या अन्य कुराहरूमा नियुक्तिहरूमा आलोचना गर्ने ठाउँ सरकारले बनाइदिएको छ। र विशेष गरी बालेन्द्र शाहको अन्तर्मुखी जुन बानी बेहोराहरू छ, त्यो अन्तर्मुखी बानी बेहोराको कारणले गर्दाखेरि पनि वास्तवमा उनी कस्तो खालका प्रवृत्तिका मान्छे हुन् त होइन, हाम्रो प्रधानमन्त्री कस्तो हुन्, उनलाई कोही कुरा चाहिँ उनको रुचि छ, उनले गर्न खोजेका सुधारहरू के हुन् भन्ने कुराहरूमा अब मान्छेहरूले बुझेनन्, बुझाइएन। किन भन्दा 100 दिनका लागि 100 बुँदा भनेर ल्याइएको थियो, तर त्यो सबै कुराहरू पढे लेखेका मान्छेहरूले त पढे होला, तर सरकार चाहिँ तलको भुइँ मान्छेसम्म देखिनुपर्छ नि त। त्यो भुइँ मान्छेले चाहिँ त्यो कुरा पढेर अब भ्याउँदैन, त उसले बुझ्दैन। उसका लागि त निमुखाका लागि वा चाहिँ एकदम श्रमजीवीका लागि त ह्यान्ड टु माउथकै समस्या हुन्छ जहिले पनि हो। त्यो कुराहरूमा चाहिँ उसले बढी चासो दिने हुन्छ। त्यसै गरी अब निम्न मध्यमवर्गीय, मध्यमवर्गीय होइन, उच्च मध्यमवर्गीय, उच्च वर्गका आफ्नै किसिमका छन् नि त कुराहरू। ती कुराहरूमा चाहिँ मान्छेहरूले चाहिँ नि सरकारले गरिरहेका कामहरूलाई पर्गेल्न खोज्नु यो एउटा लोकतान्त्रिक सिस्टममा चाहिँ नि एउटा सामान्य कुराहरू हुन्। यद्यपि मेरो कुराहरूमा चाहिँ त्यत्रो धेरै आलोचना गर्नुपर्ने कुरा भन्दा पनि सरकारले सुधारेर लिएर जानुपर्छ र आलोचना गरिएका कुराहरू चाहिँ सरकारका लागि के हो त भन्दाखेरि त्यो चाहिँ तिमी सुध्र है भनेको हो, सरकारलाई सुध्रिने बाटो दिएको हो। लोकतन्त्रमा त्यसरी बुझ्नुपर्छ, न कि कसैले आलोचना गरौँ भन्ने बित्तिकै त्यसप्रति खनिने, त्यसको चरित्र हत्या गर्ने होइन, त्यसलाई सार्वजनिक रूपमा बहिष्कृत गर्ने यस्तो किसिमको परिपाटी चाहिँ सरकार पक्षहरूबाट नै भएको पनि देखिन्छ। ती क्रियाकलापहरू हुनु हुँदैन।
साइबर सेनै छन् भन्छन् नि राजसभाको।
त्यो त हरेक पार्टीको छ, हरेक सङ्गठनको छ होइन। आफ्नो मन लागेका मान्छेहरूको सपोर्टमा मान्छेहरूले चाहिँ कुरा राख्छन्, तर त्यस अन्तर्गत पनि मानिसहरूले चाहिँ नि कस्तो त भन्दाखेरि आलोचनात्मक समर्थन गर्ने मौकाहरू चाहिँ दिनुपर्छ के। कतिपय अवस्थामा जस्तो म आफू नै पनि के भन्छु त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कुराहरूसँग मेरा मुद्दाहरू नमिल्न सक्छन् होइन। अब रवि लामिछानेसँग धेरै कुराहरू बेमेल हुन सक्छन् होइन, तर बालेन शाहसँग चाहिँ मेरो आलोचनात्मक समर्थनहरू छन् होइन। मैले त्यो गर्न पाउँछु किनभने यो मेरो लोकतान्त्रिक अधिकार हो र मैले त्यो प्रयोग गर्न पाउँछु र म जस्तै थुप्रै मान्छेहरूले त्यो कुराहरू गर्न पाउँछन्। र सरकारले गर्ने भनेको काम कुरो चाहिँ के त भन्दाखेरि उसको हरेक क्रियाकलापहरू चाहिँ यो अहिलेको संविधान होइन, अहिलेका ऐन कानुन होइन, विधि र प्रक्रिया सङ्गत हुनुपर्छ र त्यसलाई तोड्ने हो भनेदेखि चाहिँ फेरि त्यो कानुन सम्मत नै आउनुपर्छ र बलमिचाइको तरिकाले चाहिँ आउनु हुँदैन।
होइन, अघि यो सरकार भुइँ मान्छेको आवाजसँग टाढिएको छ, जनताहरूभन्दा माथि छ भन्दै गर्दा चुनावी एजेन्डाहरू स्वयं बालेन शाहहरूले रविहरूले बोलेका होइन र पैसो नहुनेले पढ्न पाउनुपर्छ होइन, पैसो नहुनेले उपचार गर्न पाउनुपर्छ, चुनावी एजेन्डै थियो नि उनीहरूको। अहिले जनताभन्दा माथि छ र यो सरकार, जनतासँग छैन, दूरी टाढा छ।
हो, यस्ता कुराहरूमा चाहिँ सबैले आलोचना गर्नुपर्छ, सबैले विरोध गर्नुपर्छ। जस्तो हिजो चुनावी माहौलमा उहाँहरूले बोल्नुभएका घोषणापत्रमा राखिएका कुराहरू, शिक्षा र स्वास्थ्य फ्रीका कुराहरू होइन, अनि घाँस बाँस कपासका कुराहरू, यी कुराहरू चाहिँ हिजो बोलिएको भन्दा बिल्कुलै फरक भएका छन्। किन त भन्दाखेरि अब कर मात्रै लगाएर होइन वितरण प्रणाली वा डेलिभरी सिस्टमलाई चाहिँ नि बिल्कुलै पन्छाएर चाहिँ सरकार सफल हुँदैन होइन। लगभग लगभग 25%, 100मा 25% सरकार असफलताको बाटोतिर गएको देखिन्छ, 25% भन्छु है। किन त भन्दाखेरि त्यहाँ चाहिँ मन्त्रीहरूको चाहिँ अनुभवहीनता होइन, अनि नेपालको कर्मचारी तन्त्र होइन। अब हिजो अस्ति काम किन फटाफट भएको जस्तो देखिन्थ्यो त भन्दा हिजो अस्ति त घुसले काम हुन्थ्यो, भ्रष्टाचारले काम हुन्थ्यो होइन। अहिले त भ्रष्टाचार गर्न नि पाइँदैन। अनि के छ त भन्दाखेरि मन्त्रीहरू चाहिँ नि युवा खालका आएकोले गर्दाखेरि कर्मचारीहरूप्रति चाहिँ नि एकदम हाबी हुन खोज्ने, पेल्न खोज्ने र सरकारभित्रै पनि सचिवालयहरू चाहिँ जुन किसिमको जेनजी युवाहरूको चाहिँ नि एक प्रकारको त्यहाँ देखिन्छ वर्चस्व होइन, सीमित मन्त्रालयहरूमा जुन देखिन्छ त्यो हिसाबले चाहिँ नि जुन किसिमले सरकारहरू चाहिँ नि पर्दा पछाडिबाट छाया ग्रुपहरूबाट चलाउने किसिमको चाहिँ देखिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ फेरि तल्लो तहसम्म जुन वितरण प्रणालीमा चाहिँ समस्या देखिएको छ।
यसरी भन्न मिल्यो अब बालेन सरकार 2/3 नजिक छ, यो सरकार पनि पुराना दलकै घेराबन्दीमा परिसकेको हो त पछिल्लो समय?
पुराना दलको घेराबन्दीमा त चौतर्फी परिसकेको त छैन। पुराना दलको घेराबन्दीले यो सरकारलाई छुँदा पनि छुँदैन, तर जनताको घेराबन्दीमा चाहिँ पर्न सक्छ है। पुराना दलहरूसँग त जनता आकर्षित छँदै छैनन्। पुराना दलहरूले आह्वान गरेर वा पुराना दलहरूले जति कराए पनि सरकारलाई हुनेवाला त केही पनि छैन। तर जनताको नजरमा चाहिँ जुन वितरण प्रणालीहरूमा उहाँहरूले बोलेका कुराहरूमा जुन पुर्याउनु भएको छैन नि, त्यसमा 25% ह्रास आएको छ मेरो आकलनमा है, मेरो सर्वेमा, मेरो आन्तरिक सर्वेमा 25% चाहिँ ह्रास आएको छ।
होइन, के केमा ह्रास आयो खुलाइदिनुहोस् आज।
के के कुरामा त भन्दा शिक्षामा लगाइएको करको कारणले। किन त भन्दा जुन एकदमै विश्वकै पढे लेखेको विद्वान मान्छे चाहिँ अर्थमन्त्री पायौँ भनेर जनताहरूलाई भनिएको थियो, तर वास्तवमा उहाँले पढेको कुरा त अमेरिका मात्रै रहेछ, उहाँले पढेको विदेश मात्रै रहेछ, उहाँले नेपाल भन्ने चिज चाहिँ पढ्नु नै भएको रहेन रहेछ। नेपालको अर्थतन्त्र होइन यो कसरी जोडिएको छ भन्ने कुरा चाहिँ उहाँले पढ्नु भएको रहेन रहेछ। जनता अहिलेकै भइराखेको कर तिर्न नसकेर सङ्घीयतालाई खारेज गर्नुपर्छ, किनभने हामी कर तिर्न सक्दैनौँ, सेता हात्ती पाल्न सक्दैनौँ भनिराखेको अवस्थामा शिक्षामा जुन किसिमले कर लगाइयो, बिजुलीमा जुन किसिमले कर लगाइयो, स्वास्थ्यमा जुन किसिमले कर लगाइयो, त्यसमा त यति ठुलो विरोध भयो कि त्यसमा प्रधानमन्त्रीले त्यसमा के गर्नु पर्यो त ओभरटेकै गर्नु पर्यो।
रोगदेखि शोकसम्म कर लगाइएको थियो।
हो भन्नको मतलब चिताको घाटसम्म कर लगाउनु पर्ने अवस्था त होइन नि त अहिले हामीलाई। भनिसकेपछि हिजोका नेताहरूले त जति चुसे चुसे, अब आएको नयाँहरूले पनि हामीलाई चुस्न थाले। किन त भन्दा हामीले यसो पिलिक्क बिजुली बाल्दाखेरि पनि डराइ डराइ बाल्नुपर्ने भयो, बिरामी हुँदाखेरि पनि उपचार गर्नलाई चाहिँ जाने क्रममा चाहिँ अब हामीले डराइ डराइ उपचार गर्न जानुपर्ने भयो, किनभने थप कस्ट बियर गर्न सक्दैन नि त जनताले। किन त भन्दा बाध्यताले गएको छ नि त।
तपाईँलाई कुनै साधारण रोग लाग्यो भने पनि सरकारी अस्पतालको हालत त तपाईँलाई थाहा छँदैछ। सुधार चाहिँ पहिला सरकारी अस्पतालमा गरेर तपाईँले यदि कर लगाउनु भएको भएदेखि पनि जनताले तिर्न तयार हुन्थ्यो होला। तर सुधारका कुनै पनि कुराहरू नगरिकन 81 कर थुपरी दिँदै गर्दाखेरि त्यहाँ सरकार मार खायो, त्यो कुरामा सरकार मार खायो। त्यसै गरी जुन सुनसरीमा घटना घट्यो, सुनसरीमा घटेको घटनामा पनि सरकारले जुन फितलो तरिकाबाट चाहिँ नि 2-4 दिन हेर्ने हिसाब किताबले गर्यो र वातै सेनाको प्रयोग गरिएको छ त्यहाँनिर, त्यो कुरामा पनि सरकारको चाहिँ एक प्रकारको चाहिँ बचपना देखिन्छ होइन त। अब यद्यपि पछिल्लो समय त्यहाँनिर गृहमन्त्री आफै उपस्थित भएर त्यसलाई घटनालाई त सर्ट आउट त केही समयको लागि सर्ट आउट भएको हो, यो सर्ट आउट हुनेवाला केस होइन।
सर्ट आउट गर्नुभयो।
किन त भन्दा यसभित्रका थुप्रै राजनीतिक परिदृश्यहरू अब का दिनहरूमा देखिन्छन्। त्यसै गरी अब सरकारको क्रियाकलापमा चाहिँ प्रधानमन्त्रीले जुन उसमा सदनमा चाहिँ नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने जुन एकदमै त्यो बोल्नै नहुने कुरा के, त्यो कुनै पनि एउटा राष्ट्रवादी मान्छेले वा नेपाली नागरिकले वा चाहिँ अझ म त के भन्छु भन्दाखेरि यो देश बनाउनमा तपाईँको या मेरो पुर्खा या हामी नेपालीका पुर्खाहरूको हरेक ठाउँमा रगत बगेको छ, त्यो मेरो पुर्खाको रगतले बनेको हो नि त। र त्यो पुर्खाको रगतलाई साँच्चै बुझेको मान्छे या चाहिँ यो एकीकरणमा चाहिँ लिगेसी जोडिएको मान्छेले त्यो कुरा बोल्नै सक्दैन क्या, बोल्नै सक्दैन।
तर जनताहरूले त ताली पिटिरहेछन्, बालेन शाहले सही बोलेका हुन्।
त्यो त
अहिले त झन् हिजो अस्तिदेखि न्युज आइरहेछ, इन्डिया झुक्यो बालेन शाहसँग। अब कहाँ कहाँ सीमा मिचिएको छ, इन्डिया र नेपालको तर्फबाट टेबलमै बसेर सीमाविद राखेर छलफल गर्ने कुरा आयो, इन्डिया झुकिसक्यो भन्ने चर्चा छ फेरि।
इन्डिया भन्ने देश चाहिँ नेपालसँग झुकिहाल्यो भन्ने खालको समाचार चाहिँ एक प्रकारले जो बनाउँदैछ ऊ आफैले के बुझ्या छ होला र होइन। भारत भन्ने देश नै नेपालसँग बालेनसँग झुक्यो भन्ने हिसाब किताबले समाचार बनाउनेले त के नै बुझ्या होला र बिचरा होइन। ऊ कहाँ विश्वको महाशक्तिको रूपमा हिँडेको देश, अब हाम्रो देशको स्थिति विश्वको मानचित्रमा कस्तो छ, आर्थिक हिसाबमा, राजनीतिक हिसाबमा, बौद्धिक हिसाबमा होइन, यी सबै कुराहरूलाई बुझेको मान्छेले त त्यसो भन्न सुहाउँदैन। यद्यपि नमिलेका कुराहरूलाई चाहिँ नि डिप्लोमेटिक तरिकाबाट मिलाउनुपर्छ। त्यसमा चाहिँ कूटनीतिका हरेक चरणहरू हुन्छन्। कहिलेकाहीँ राजनीतिक कूटनीतिले हुन्छ, कहिलेकाहीँ धार्मिक कूटनीति लाउनु पर्ने हुन्छ, कहिलेकाहीँ सेनाको कूटनीति लाउनु पर्ने हुन्छ होइन, कहिलेकाहीँ प्रोफेसरहरू हुन्छन्, त्यो दिग्गज बौद्धिक वर्गहरूको कूटनीतिले काम गर्छ। ती कूटनीतिहरू चाहिँ विभिन्न किसिमका हुन्छन् र त्यस अन्तर्गत चाहिँ केही कुराहरू मिल्न लागेको हो कि भनिन्छ। अर्को पक्ष के त भन्दा बालेनको भारत भ्रमण रोकियो अरे भन्ने पक्षहरू पनि छन्। ती कुराहरूसँग भन्दा पनि वास्तवमा हाम्रो देशले भारतको सीमा मिचेको हो कि होइन, होइन के वास्तवमै भारतको सीमा मिच्या हो त हामीले? यो कुरा जुन प्रधानमन्त्रीले बोल्नु भएको छ, यो कुरा चाहिँ पर्सि को अब आउने सदनमा प्रधानमन्त्रीलाई बोल्नका लागि रुलिङ गर्नुभएको छ सभामुखले, यो विषय चाहिँ प्रधानमन्त्रीले प्रश्न पार्नुपर्छ। उहाँको टङ स्लिप भएको हो कि होइन, उहाँको टङ स्लिप भएको हो कि होइन, मैले त क्रस बोर्डर होल्डिङको कुरा गरेको थिएँ भन्नुहुन्छ कि होइन, त्यो चाहिँ उहाँले नै क्लियर गर्नुपर्छ कि होइन।
विपक्षीहरूले विरोध गरेका थिए।
त्यो विपक्षीले कुरा उठाउन पाउनु त उसको धर्म हो। यत्रो राष्ट्रियताको विषय उठेको छ, हामीले सीमा मिचेको भन्ने कुरो उठेको छ, जुन भारत सरकार आफैले हामीले सीमा मिचेको छैनौँ भनेको छ भने हाम्रो नेपालको प्रधानमन्त्रीले त्यो कुरा बोलिदिँदै गर्दाखेरि त यो त कन्सर्नको विषय बन्छ नै, यो त बन्नु नै पर्छ। त्यो त तपाईँको लागि पनि बन्नुपर्छ, मेरो लागि पनि बन्नुपर्छ।
तर यहाँ सुन्नुहोस् है, यस्तो आलोचना गर्दा साइबर बुलिङ हुन्छ, एमाले काङ्ग्रेसको झोले होइन, मासु भाते हुके चिलिमे भन्ने आरोप आउँछ नि फेरि।
त्यो साइबर बुलिङ भन्ने चिज त एउटा ग्याङले गर्छ, एउटा तरिकाले गर्छन्, त्योसँग डराउनु हुँदैन क्या। देश मेरो हो, राष्ट्रियता मेरो हो, म नेपाली हुँ, म नेपाली नागरिक हुँ र मेरो राष्ट्रियतामा त्यो प्रधानमन्त्री, राष्ट्रपति, राजा जोसुकैले पनि बोले पनि मैले बोल्नुपर्ने मेरो अधिकारको विषय हो क्या। किनभने नेपाल रहे, नेपालको भूमि रहेन, म नेपाली रहन्छु। मैले नै मेरो देश चाहिँ तैँले चाहिँ तेरो सीमा मिचेको छ, ला आइज लिएर जा भन्ने हिसाब किताबले मैले बोलेँ भनेदेखि त अर्कोले हेप्छ नि त। हेप्ने मौका तपाईँले दिनुहुन्छ नि त, तपाईँ हेप्ने मौका दिनुहुन्छ अनि मलाई हेपे भनेर भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्न, त्यस्तो कुरा चाहिँ भएन। त्यो डिप्लोमेसीको भाषै भएन, उहाँले डिप्लोमेसी जान्नु नै भएन, जान्नु नै भएन त कसरी भनौँ। मलाई लाग्छ उहाँको अलिकति टङ स्लिप भयो, तयारी बिना आउनुभयो क्या उहाँ, एउटा ओभर कन्फिडेन्स भयो क्या। प्रधानमन्त्री वात्तै आउनुभयो, ल म हात उठाएर चाहिँ म बोल्छु भनेर हात उठाइदिनु भयो, सभामुखले पनि ल प्रधानमन्त्री बोल्ने अरे भनेर रोस्टममा जानुभयो, प्रधानमन्त्रीले बोल्दाखेरि त्यो शब्द चिप्लाउनु भयो होला। अब उहाँले त्यसलाई करेक्सन गर्नुपर्छ। वास्तवमा मैले भन्न खोजेको यो हो होइन। तपाईँहरूको प्रतिवेदन जस्तो हिजो केपी ओलीकै पालाको सरकार भनौँ वा एमालेको भनौँ या काङ्ग्रेसको भनौँ वा प्रचण्डको सरकारको पालामा भनौँ, उनीहरूले नै सर्वेक्षण गरेको बेलामा नेपालको क्रस होल्डिङको विषयमा त त्यहाँ हाम्रो कुराहरू त भारतसँग त उठेका छन् होइन, ती विषयहरू त छन् नि त। त्यो कुराहरूलाई चाहिँ नि मैले बोलेको हुँ भन्न सक्नु होला उहाँले होइन, तर त्यो चाहिँ एउटा ब्लन्डर कुरा बोल्नु भएको हो। यी यस्ता विषयवस्तुहरूले गर्दाखेरि चाहिँ सरकारप्रतिको आम मानिसहरूको चाहिँ सुरुमा चाहिँ कस्तो त मान्छे अन्धो भएको थियो नि त। राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह, रवि लामिछानेप्रति त मानिसहरू अन्धो भएका थिए हो कि होइन? एउटा अन्धोवादले नेपालीलाई छुन्छ। हिजो केपी ओलीमा प्रति पनि अन्धोवादको रूपमा मान्छेहरू लागेका थिए हो कि होइन? यहाँ त राष्ट्रियताको कुरा गरौँ, धर्मको कुरा गरौँ भनेदेखि तपाईँको चाहिँ नि यो देश चाहिँ नि रहनुपर्छ, हामी नेपालीहरू सुरक्षित रहनुपर्छ, राष्ट्रिय एकता अखण्डताको कुरा गरौँ भने त त्यो मान्छे राजावादी भइहाल्छ नि, त्यो त अतिवादी भइहाल्छ नि। किनभने मान्छे चाहिँ एउटा अन्धोवादमा छ नि त, किनभने यहाँ त चमत्कार खोज्छ नि त मान्छेले होइन। हो, तपाईँ त्यो चमत्कार खोज्नुहुन्छ भने त्यो चाहिँ सम्भव छैन के। तर नेपाली जनताले खोजेको चमत्कार चाहिँ त्यति सजिलो प्राप्त हुँदैन, यसका लागि टाइम लाग्छ।
तर अब 35 वर्ष यहाँ सुन्नुहोस् न, 35 वर्षसम्म पुरानाले राजनीति गर्दै गर्दा किन चुप बस्नुभयो? के बालेन शाह आएर यो बेचेको हो, 4 महिनामा यो सर्ट आउट हुन्छ भन्छन् नि त, आक्रामक रूपमा प्रस्तुत हुन्छन्।
होइन, 35 वर्षसम्म पनि महाकाली सम्झौता हुँदै गर्दाखेरि, टनकपुर सम्झौता हुँदै गर्दाखेरि होस् या नेपालका उद्योग कल कारखाना बेचिँदै गर्दा वा बन्द गरिँदै गर्दा माओवादी द्वन्द्वको रूपमा चाहिँ नि जुन चाहिँ नि यो प्रोक्सी वार चाहिँ नि हाम्रो नेपालमा गरियो, यस्ता विषयहरूमा मान्छेले नबोलेका होइनन् नि। तपाईँ एमसिसीको घटनालाई हेर्नुहोस्, हामी त एमसिसीमा भुक्तभोगी लाठी खाएर हिँडेका मान्छे हौ नि त। हिजो त रवि लामिछानेहरू, बालेन शाहहरू त सडकमा आएर त्यसको त विरोध गरेका थिएन नि त। लिपुलेक लिम्पियाधुरा चाहिँ नि मा चाहिँ बाटो बन्दै गर्दाखेरि होइन, त्यो मानसरोवर जाने बाटो बन्दै गर्दाखेरि कोरोनाको बेलामा फर्स्ट टाइम कोही मान्छे पक्राउ परेको छ भने त्यो व्यक्ति म पनि हो नि, एकजना मान्छे हो। हामी त त्यसरी सडकमा चाहिँ नि राष्ट्रियताको लागि चाहिँ नि सङ्घर्ष, त्यो जति बेला केपी ओलीको दुई तिहाईको सरकार थियो, यिनीहरूले गरेको हरेक भ्रष्टाचारको कुरा त हामीले सडकबाट त बोलेकै हो त। भनिसकेपछि अब पनि त यो अहिलेको दुई तिहाईको सरकारले गल्ती कमी कमजोरी बोल्यो भनेदेखि तिमी सही ट्र्याकमा आऊ है भनेर बोल्नु चाहिँ हामी नागरिकको रूपमा चाहिँ नि वा चाहिँ एउटा सचेत नागरिकको रूपमा हामीले त्यो कुरा बोल्नुपर्छ। तर यद्यपि यसको मतलब चाहिँ के त भन्दा सरकारको आलोचना गरेको मात्र भनेको होइन, तर एउटा राम्रो पक्ष पनि सरकारको के छ त भन्दा अहिले सरकारी कार्यालयहरूमा जाँदाखेरि अब अहिले नगरपालिकाका कुराहरू, गाउँपालिकाका कुराहरू भन्दा बाहेकका अड्डा अदालत जस्तै मालपोतमा तपाईँ जानुभयो भनेदेखि होइन, नागरिकता बनाउने कुरामा जानुभयो भनेदेखि त्यहाँ घुस मागिँदैन के। अहिले चाहिँ तपाईँ कुनै पनि अड्डामा जानुभयो भनेदेखि एकैचोटि घुस मागिने कुराहरू चाहिँ नि बन्द भएका छन् होइन। कर्मचारीहरू टाइम टु टाइम जाने होइन, 5 बजेसम्म बस्ने, काम गरिदिनु पर्यो भनेदेखि के हो भनेर सोध्ने, नभए पुगेको कागजातहरू यो लिएर आउनुहोस् भनेर भन्ने, यस्ता कुराहरूमा सुधार भएका छन्। यसमा निरन्तर रूपमा चाहिँ थप सुधार हुँदै जानुपर्छ।
तर यो त जम्मै मिडिया स्टन्ट हो। जस्तो रासोपाले चुनाव अगाडि सरकारी कार्यालयमा नो लाइन, अब ओन्ली अनलाइन भनेर जुन आवाज उठाएको थियो, तर अलपत्र छ, यो त लाइनै लाइन छ, जहाँ पनि लाइनको लाइन छ भन्छन्।
त्यो चुनावी भाषा र व्यवहार चाहिँ एकदमै फरक हुन्छ हेर्नु होइन, चुनावी भाषा र व्यवहार चाहिँ एकदमै फरक हुन्छ। उनीहरूले बोल्ने बित्तिकै हुने कुरा नै होइन, यो हुँदै होइन, यो 35 वर्षदेखिको होइन क्या, यो राणाकालदेखिको चाहिँ समस्याहरू छ क्या यहाँ हाम्रो। 35 वर्षको कुरा मात्रै होइन, त्यसलाई आजको भोलि नै समाधान गर्छन् भनेर अपेक्षा पनि होइन। त्यो मेरो त बिल्कुलै अपेक्षा होइन, आजको भोलि नै चमत्कार हुन्छ भन्ने बिल्कुलै अपेक्षा होइन। र यहाँ धेरै समाजशास्त्रीय कुराहरू गरिन्छ क्या, त्यो नेताले होस्, शिक्षकले होस्, त्यो पत्रकारले होस्, धेरै समाजशास्त्रीय कुराहरू गर्ने क्या। समाजशास्त्रले देशको विकास हुँदैन, देशको विकास हुने अर्थशास्त्रले हो। अनि त्यो अर्थशास्त्र चाहिँ हाम्रो के हो त होइन? कर्मचारीलाई खान लाउन पुग्ने गरिकनको तलब भत्ता दिनुभयो भनेदेखि उसले 1 रुपियाँ पनि घुस खाँदै खाँदैन नि। बाटोमा ट्राफिकले तुरुत्त सिटी फुकेर रोकेर किन 50 रुपियाँ पैसा घुस खानु परेको छ र उसको जागिर दाउ लाउनको लागि? बिचरा उसको तलब भत्ताले त खानै पुग्दैन त, अनि त्यो काम गर्दैन त। त्यस कारणले गर्दाखेरि त्यो सबै कुराको सुधार कहाँ गएर जोडिन्छ त भन्दाखेरि अर्थतन्त्रसँग गएर जोडिन्छ। अर्थतन्त्र चाहिँ के त भन्दाखेरि अमेरिकामा पढेर आएको अर्थविज्ञले नेपालको अर्थतन्त्र सुधार गर्न सक्दैन, यो चाहिँ प्रमाणित कुरा हो हैन। नेपालको अर्थतन्त्रलाई सुधार गर्नका लागि नेपाल बुझेकै मान्छे हुनुपर्छ। हाम्रो अर्थतन्त्र केसँग जोडिएको छ हैन, नेपालीले के चाहन्छन् भन्ने कुरालाई बुझेको हुनुपर्छ। अहिले ब्याङ्कमा अरबौँ खरबौँ रुपियाँ पैसा जुन थुप्रिएर बसेको छ, त्यो पैसा निकाल्न नसक्नु र बजारसम्म आउन नसक्नुमा अर्थमन्त्रीको असक्षमता हो कि होइन? समग्र रूपमा भन्नुपर्दा सरकारको असक्षमता हो कि होइन?
व्यवसायीहरू रोएर बसिराख्नु परेको छ। ब्याजदर यति न्यून हुँदै गर्दा, इतिहासकै न्यून हुँदै गर्दाखेरि पनि किन व्यवसायीहरू चाहिँ पैसा लिनका लागि ब्याङ्कमा जाँदैनन्? के कुरामा चाहिँ यहाँनिर गाँठो परेको छ? त्यो गाँठो फुकाउनका लागि किन अर्थमन्त्री लाग्दैन? किन राष्ट्र ब्याङ्कको गभर्नर लाग्दैन? किन व्यवसायीहरूले चाहिँ के भन्छ घर लिलाम गरिराख्नु परेको छ? किन व्यवसायीहरू चाहिँ झुन्डेर मरिराख्नु परेको छ? यस्तो विषयहरूमा चाहिँ कसैको पनि छलफल चल्दैन। आज ग्यास नपाएर मानिसहरू लाइनमा बसेर पानी परिरहेछ, हिलो कादो नबनिकन काँधमा ग्यास बोकेर हिँडिराख्नु परेको अवस्था छ। यसमा कोही बोल्छ?
यो त सरकार गिराउने खेल हो रे नि त। इनफ ग्यास आएको छ इन्डियाबाट, पुरानाहरूले नि यहाँ जाल झेल रचिरहे, सरकार ढाल्ने प्रयास असफल भयो भन्दैछ अहिले।
ग्यासकै कारणले त सरकार गिर्दैन, ग्यासको कारणले सरकार हो। हामी आरोप र प्रत्यारोपमा मात्रै सीमित रहिराख्ने हो भन्दै गर्दा यो प्रणाली नै यस्तो प्रणाली हो कि यहाँ फटाइभन्दा बाहेक केही पनि हुँदैन क्या, फटाइभन्दा बाहेक केही पनि हुँदैन। किन त भन्दा तपाईँ देशको प्रहरीलाई पनि के गर्नुहुन्छ त भन्दाखेरि हुर्मत लिनुहुन्छ, होइन? तपाईँ देशको सेनाको पनि हुर्मत लिनुहुन्छ, देशको कर्मचारीको पनि, निजामती कर्मचारीको पनि हुर्मत लिनुहुन्छ, शिक्षकलाई पनि यस्तो पावरलेस बनाउनुहुन्छ कि त्यो शिक्षकले विद्यार्थीलाई अब अलिकति पढ भनेर पनि भन्न नसक्ने गरिकन चाहिँ बनाइदिनुहुन्छ। अनि कसरी चाहिँ यो हामी कहाँ पलट गर्छौँ के? अनुशासनहीनता होइन, सोच दृष्टिकोण केही पनि छैन, चरित्र छैन, व्यवहार छैन, अनुशासन छैन, अनि चाहिएको चाहिँ छ देश विकास। त्यो असम्भव कुरा भयो के।
होइन नयाँ
जस्तै अहिले यो ग्यासको कुरामा तपाईँले भन्नुभयो नि, मलाई त कता कता सरकारकै यसमा चाहिँ मिलोमतो छ कि जस्तो लाग्छ क्या। किन त भन्दाखेरि गृहमन्त्री के अरे यो उद्योग मन्त्रीको राजीनामा मागिएको थियो, उनको घरसम्मै उनलाई पक्राउ गर्नका लागि प्रहरी पठाइएको थियो।
गौरी कुमारी यादवको।
उता के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले त्यो कुरालाई रोकिदिनु भयो। त्यसै गरी अर्थमन्त्रीलाई पनि उहाँले निकाल्न खोजिराख्नु भएको थियो बालेन शाहले, त्यो कुराहरू पनि रोकिदिनु भयो। यहाँ कतै बालेन भर्सेस राष्ट्रिय स्वतन्त्र पार्टी त भइराखेको छैन, त्यस कारणले यो प्रणालीहरूमा कतै गडबड त भइराखेको छैन।
ओहो, होइन, बालेनलाई असफल पार्नको निम्ति रासोपा भित्रैबाट रवि पक्षका सांसद रविले नै त्यो जाल रचिरहेका छन् होइन?
अनि
गाईकै हल्ला त सुनिन्छ होइन?
त्योसम्म त म भन्न अहिले त सकिहाल्दिनँ, तर एउटा ग्यासकै वितरण प्रणालीलाई चाहिँ नि सुदृढ गर्न नसक्ने र ठिक ठाउँमा ल्याउन नसक्ने सरकारले अनि के का लागि हामी जनताले 2/3 दिएको त? तपाईँको अहिले यसरी हामी बोल्दा बोल्दै घरमा ग्यास सकियो भने अनि तपाईँ के खाने त? त्यसमाथि बिजुलीमा कर लगाइदिएको छ बढी, बिजुलीमा बरु 5 रुपियाँ पैसा घटाइदिएको भएदेखि आज त ग्यासमा मान्छे पकाएर खाँदै खाँदैन थियो नि, त्यही बिजुलीमा पकाएर खान्थ्यो नि त।
होइन, यो ग्यास कसले लुकाइदियो त? जस्तो तपाईँको जेठको तुलनामा साउनमा धेर ग्यास आएछ, आपूर्ति भएर इन्डियाबाट, कसरी सर्टेज भयो?
ग्यास कसैले पनि लुकाएको पनि होइन, ग्यास कसैले लुकाएको पनि होइन, बढी लिएर गएर थुपारेको पनि होइन, वितरण प्रणाली मिलाउन नसकेको त्यसमा सरकारको कमजोरी देखिन्छ। र यहाँ विपक्षीले मिलोमतोमा यो ग्यास लुकाउन सक्थे भने अरू अरू कुरा पनि लुकाउँथे होला नि त, पेट्रोल लुकाउँथे होला, डिजेल लुकाउँथे होला, बिजुली नै नआउने गरिकन पावर हाउसहरू जलाइदिन्थे होला। यस्तो यो सबै कुरा चाहिँ अर्को पक्षले यसो गरौँ भनेर आरोप लगाएर आफू पन्छिन पाइँदैन नि। गरेको कसले हो? 2/3 सरकार बनाइदिएको छ जनताले, गरेको कसले हो? त्यो कुरा त रातारात फाइन्ड आउट गरेर त्यसलाई मिलाउनु पर्दैन। त्यो मन्त्रालय तालुकदार मन्त्रालय कसको हो त? तालुकदार मन्त्रालय कसको हो त? त्यो ग्यास वितरण गर्ने मन्त्रालय कसको हो त? त्यो मन्त्रीले के गरिरहेछ त?
फोन गरिरहनु भएको छ जनताहरूलाई आफै, कसकोमा सर्टेज भयो भन्नुभएको छ गौरी कुमारी यादवले।
फोन गरेको, फोन कतिलाई गर्ने त? फोन त त्यहीँ साल ट्रेडिङको चाहिँ लाइनमा गएर बसेर हेरे भइगयो नि, किन फोन गर्नुपर्छ? त्यहाँ हजारौँ जनता लाइनमा लागिराखेका छन्। हो, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ कतै न कतै त्यही उद्योग मन्त्रीको राजीनामाको रिस त साधिएको छैन। झोकको आधारमा सत्ता चल्नु हुँदैन, झोकिएर त राज्य चल्दैन नि त।
होइन, जान्नेलाई छान्ने भनेको होइन। जस अहिले एउटा भाष्य छ, यो धेरै रासपाका सांसदहरू चाउचाउ किन्दा कुपन परे जस्तो उधार आए होइन, हुलहुलमा जितेर आए, लफडै लफडा गर्छन्। को अब स्वयं गृहमन्त्री सुदन गुरुङ भोट फिर्ता गर्छु भन्छन्, अन्य सांसदहरू हुर्मत लिन्छन्, अब यता खगेन्द्र सुनारहरू आइजिपी थर्काउँछन्, वर्दी खोल भन्छन्, राजुनाथ पाण्डेहरू सेना थर्काउँछन्। के भइरहेछ यी नयाँहरूमा?
यस्तो हो, जान्नेलाई छान्ने भनेको चाहिँ एउटा स्लोगन हो, एकदम राम्रो नारा हो होइन। तर तपाईँ चारजना मान्छे जान्ने देखाइदिनु त मलाई त्यहाँ।
समग्र संसदमै क्या चारजना मान्छे जो विज्ञ पनि छ, जसले बोलेको जनताले पत्याउँछ। अस्ति सुनसरीमा भएको घटना त राजाले एउटा विज्ञप्ति निकालिसकेपछि साम्य गर्नु पर्यो, राजाले विज्ञप्ति निकाल्नु पर्यो, के को जान्नेलाई छान्नेको कुरा गर्ने
होइन, योग्य छैन नि खगेन्द्र सुनारहरू, आशिका तामाङहरू, संसदमा बोल्नेहरू, राजीव खत्रीहरू चर्चामा छन् नि पछिल्लो समय।
होइन। राजीव खत्रीको चाहिँ अलिकति पढाइ लेखाइ चाहिँ नि अलिकति होला होइन, त्योदेखि बाहेक तपाईँले भन्नुभएका मान्छेहरूको नाम त त्यो त अब गणनामै आउँदैन नि, कहाँको विज्ञ र के कुरा गर्नुभएको।
होइन, के समस्या हो? हाटा भन्छन् नि, हाजिर गर्ने टाप कस्ने नयाँहरू पनि संसदभित्र।
त्यो उहाँहरू विज्ञ पनि होइन, केही पनि होइन। यो उहाँहरूको आलोचना गरेर वा चाहिँ उहाँहरूको विषयमा बोलेर समय बर्बाद गर्नुभन्दा बरु तपाईँले मलाई माधुरी जिती त्यो होइन, के अरे केसरी अरे इन्डियाका हिरोइनीहरूको बारेमा सोध्नुभयो भने बरु म भनिदिँदाखेरि रमाइलो हुन्छ, जनतालाई इन्टरटेनमेन्ट हुन्छ। हजुर, उहाँहरूको स्तरै सांसद हुने स्तर होइन, माननीय हुने स्तरै होइन, होइन। त्यो त हुइममा चाहिँ उहाँहरू आउनुभयो, त्यो चिट्ठा कुपन परेको भन्ने कुराहरू पनि त्यहाँसम्म त किन भनेर भन्नु, जनताले भोट हालेको कुरालाई पनि किन अपमान गरिदिनु
तर खगेन्द्र सुनारले त गम्भीर विषय उठाएका हुन् नि होइन र? आइजिपीलाई ल्याएर यो बुट र मोजामा कुन भिटामिन पाइन्छ, भात साथ अन्डामा त भिटामिन पाइन्छ होला भनेर थर्काए, त्यो वर्दी खोल्न च्यालेन्ज गरे, अनुसन्धानमा आउनुहोस्, वर्दी खोल्नुहोस्, प्रहरीलाई हामी सुरक्षा दिन्छौँ भने सांसदले कसरी लिनु भएको छ?
होइन। त्यो विषय उहाँहरूले बोलेको विषय चाहिँ कस्तो हो भन्दाखेरि हिजो पनि हामीले चप्पल छापेलाई के गर्यौँ त भन्दाखेरि ल्यायौँ होइन, आज पनि हामी बकम फुसेलाई चाहिँ छानेर बिग्रिरहेछौँ। भोट हाल्छौँ एक दिन, 5 वर्ष पस्ताउँछौँ क्या हामी। भोट एक दिन हाल्छौँ, 5 वर्ष पस्ताउँछौँ, जुन त सडकमाहरू देखिएकै छ नि त होइन, देखिएकै छ। त्यस कारणले त्यति बेलै पनि तत्कालीन अवस्थामा पनि राजा ज्ञानेन्द्रले सर्वपक्षीय रूपमा कुराहरू जे जे छन्, चुनावमा जाँदा मात्रै सबै समस्याको समाधान हुँदैन भनेर जुन बोल्नुभएको थियो नि, हो यस्तै विषयवस्तुहरू आउँछन् र नचाहिने मान्छेहरू त्यहाँनिर प्रवेश गर्छन् र देशको मुद्दा, देशको समस्याको विषयमा छलफल हुने भन्दा नचाहिने विषयहरूमा छलफल भइरहेछन्।
अलिकति के लगाइदिनुहोस् क्या, अलि विश्लेषण गरिदिनुहोस् न, यो आइजिपी र सांसद खगेन्द्र सुनार बिचको यो के हो यो भाँडभैलो?
यो यस्तो हो क्या, यो संसदमा चाहिँ कतिपय मानसिक अवस्था चाहिँ नि ढुलमुलिएका मान्छेहरू पनि पुगेका छन् होइन। उहाँहरूको त्यो हाउभाउ गतिविधि देख्दाखेरि चाहिँ त्यो भान देख्छु म। र उनले जुन किसिमले चाहिँ आइजिपीलाई त्यो कुराहरू त्यहाँनिर राखे नि, त्यो कुरा चाहिँ उनले उनको हातमा फोन होला होइन, त्यो गृहमन्त्रीलाई भने हुन्छ, उनी सत्तापक्षकै सांसद हुन् होइन, उनकै प्रधानमन्त्री हुनुहुन्छ, उनी पनि माननीय नै हुन् होइन। कहाँ कुन बेला चाहिँ नि उनले के के कुरामा बदमासी गरेका छन् भन्ने कुरा चाहिँ त्यहाँ बोल्नुभन्दा पनि त्यो चाहिँ काम गरेर देखाउनुपर्छ के। बोलेर चर्चा कमाउनका लागि ठुल्ठुलो स्वरमा बोलेर हुन्न के। रत्न पार्कमा पनि एकजना मुकुन्द भन्नेले चाहिँ बोलेकै हो नि, उनको पनि सुन्न कर्णप्रिय नै छ नि। अब हामी त्यस्तो त्यस्तो विषयहरूमा बहस गरौँ त होइन। स्तर हेर्नु न, बोलाइको स्तर हेर्नु होइन। स्वयं उहाँकै पार्टीभित्रको सांसदहरूले उहाँको बारेमा चाहिँ यसरी बोल्न पाइँदैन, एउटा देशको जिम्मेवार व्यक्तिको हुर्मत लिन पाइँदैन यहाँनिर भनेर भनेको कुरा त ती भनिसक्नु भयो नि।
गृहमन्त्रीसँगै
आफ्नैहरूले भनिसके, गृहमन्त्रीले स्वयं भनिसक्नुभयो, आइजिपीले नै उहाँलाई काउन्टरको रूपमा चाहिँ नि भनिसक्नुभयो।
तर गृहमन्त्रीमाथि नै पङ्गा खोले।
अलि खोतल्ने हो, सबैको कल रेकर्ड निकाल्ने हो, सुरुदेखिको गरौँ न, बडो दुधले नुहाएको भन्ने सोचेको भनेर भन्दै गर्दा त्यहाँ पछाडि त बोल्ती बन्द छ नि त उनको।
एकाएक उठेर हेऱ्यो त्यसपछि।
बा आइजिपीले मेरो निकालिदिने हुन् कि भन्ने भयो होला नि त उनलाई। त्यस कारणले नेपालमा राजनीति गर्ने मान्छेहरू चाहिँ धेरै चोखा छैनन् के, केही न केही बदमासी गरेर नै त्यहाँसम्म पुगेका हुन्छन्। त्यो कुरा प्रहरीलाई सबै कुरा थाहा हुन्छ नि। र प्रहरीको कुरो त एउटा पक्ष त भयो नै। सबभन्दा एउटा चाहिँ गम्भीर विषय के छ भन्दाखेरि सेनाको विषयमा जुन तरिकाले चाहिँ प्रहार भइरहेको छ, यो चाहिँ बहुत गम्भीर विषय भइरहेछ है। होला सेनाको त्रुटि भयो, सिंहदरबार जोगाउन सकिएन, सर्वोच्च अदालत जोगाउन सकिएन, कतिपय अड्डाहरू जोगाउन सकिएन, तर सेनाले त भिआइपी जोगाएको हो नि त होइन। शेरबहादुर देउवालाई त जोगाइदिएकै हो नि त, दुई चार लात्ती खाए पनि, भले अहिले उनको बुद्धि आएको छ। केपी ओलीलाई त हेलिकप्टरबाट भगाएकै हो नि, लगेर ब्यारेकमा राखेको हो नि। पुष्पकमल दाहाललाई त बिहानै ब्यारेकबाट चाहिँ लगेकै हो नि त, घरबाट ब्यारेक। सबै नेताहरूलाई, भिआइपीहरूलाई, इभन टोले टोले नेताहरू सहितलाई लगेर त उसले सुरक्षा दिएकै हो नि त होइन। यदि त्यो दिन भिआइपीहरूको सुरक्षा नदिन्थे सेनाले र त्यो सिंहदरबार जोगाउनेतिर सबै सेना लगाइन्थ्यो भनेदेखि त यहाँ त कोही पनि नेता बाँच्दैन थियो नि त होइन।
त्यसमा धन्यवाद दिने चाहिँ कोही पनि छैन। एकोरो चाहिँ नि सानो गल्ती भएको, त्रुटि भएको कुराहरूलाई चाहिँ लिएर पेलेको पेले, किन त भन्दा यो देशमा देश बन्नुको मुख्य खम्बाको रूपमा त सेना पनि हो नि त। राजसंस्थालाई हटाइहाल्यो, धर्म हटाइहाल्यो, होइन, सङ्घीयता ल्याएर देशलाई डिभाइड गरिएको छ, जातीय मुद्दा ल्याएर डिभाइड गरिएको छ, नेपाली भाषाप्रति प्रहार गरिएको छ, आस्थाको केन्द्र गाईमाथि झन्डामाथि के बाँकी छ अब प्रहार गर्नलाई र सिद्ध्याउनलाई? त्यो एउटा सेना त हो। यो देश चाहिँ गजाङगुजुङ गरेर चाहिँ यहाँनिर आएर हडप्न सकिन्थ्यो होला भन्नेहरूको लागि, या चाहिँ विदेशी सेनालाई यहाँ ल्याउन सकिन्छ, ल्याउनुपर्छ भन्ने मकसदका मान्छेहरूका लागि त सेनाले त त्यति बेला चाहिँ 24 गते पछाडि त 24 गतेको राति 10-11 बजे पछाडि त उसले यो देशलाई चाहिँ जसरी शान्ति सुरक्षा दियो त्यो त मन परिरहेको छैन नि त मान्छेलाई, त्यो कुरा त मन परिरहेको छैन। त्यही भएर त्यो सेनामाथि प्रहार गरेको गरे गरे, किनभने अब अन्तिम शक्ति चाहिँ यही हो, यसलाई पनि सिद्ध्याएपछि नेपाल सिद्धिन्छ भनेर अब त्यसलाई सिद्ध्याउनका लागि भरपुर तरिकाबाट देशी विदेशी शक्तिहरू लागेका छन्। आन्तरिक रूपमा पार्टी लागेको छ, विशेष गरी कम्युनिस्टहरू लागेका छन्, होइन। काङ्ग्रेसका मान्छेहरूले चाहिँ एकोरो चाहिँ बाहिर सडकबाटै चाहिँ नि त्यसरी भनेको चाहिँ देखिँदैन, विशेष गरी कम्युनिस्टहरू लागेका छन्। होला सेनामा कमी कमजोरी होला, होइन, सेनामा केही कुराहरू के भन्छ चाहिँ नि भ्रष्टाचार होला, म त्यो कुरा मान्दछु, तर यद्यपि त्यो संस्थालाई नै आक्षेप लगाएर यो सेनै उडाइदिनुपर्छ, यो सेनाको के काम छ, होइन, यस्ता कुराहरू जुन बोलिराखिएको छ यो चाहिँ एउटा गम्भीर विषय छ। यसमा चाहिँ सेनाले आफैले निगरानी पनि राख्नुपर्छ। किन त भन्दाखेरि देशको अन्तिम शक्ति हो। मेरो अनुरोध चाहिँ के छ त भन्दाखेरि माथि राष्ट्रपतिदेखि तल्लो तहको वडा अध्यक्षसम्मलाई अब सेनाले निगरानीमा राख्नुपर्छ क्या, किनभने यहाँ धेरै दलालहरू भए, कसैको विश्वास गर्न लायकका मान्छेहरू छैनन्। त्यो राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, त्यो मन्त्री होस्, कोही पनि विश्वास गर्न लायकका छैनन्, किनभने यहाँ देश चाहिने कोही पनि छैन।
सरकार
उनीहरूका अभिव्यक्तिहरूबाट पुष्टि हुन्छ नि, अभिव्यक्तिहरूबाट पुष्टि हुन्छ नि। सिके मधेसमा भइरहेको छ, सेनालाई गाली गरिरहेको छ सीके राउत, पृथ्वीनारायण शाहको फोटो झुन्ड्याएकोमा उसलाई रिस उठिरहेको छ। सेनाले पृथ्वीनारायण शाहको फोटो नझुन्ड्याएर उसले सीके राउतले नागरिकतामा बाउको नाम लेखेको छ कि छैन
सीके राउतले त सेनै खारेज गर्नुपर्छ भन्यो नि।
भन्छ त। उसको त देशै टुक्र्याउने योजना हो त, ऊ त विखण्डनकारी हो त, उसले बोल्दैन त। ऊ त यो कमजोर सेना भएको कारणले गर्दाखेरि बाँचिराखेको नि, उस्तै देशमा हो भने त उसले त ज्यान जोगाउन सक्दैन थियो नि त। त्यस कारणले गर्दाखेरि कस्तो त भन्दा हामीले गर्नुपर्ने धेरै कामहरू छन्, होइन, आर्थिक सुधारहरू, सामाजिक सुधारहरू, राजनीतिक सुधारहरू धेरै गर्नुपर्नेहरू छन्। ती विषयहरूमा कहिले पनि छलफल हुँदैन यो देशमा। खालि एकोरो के त भन्दाखेरि एउटा पक्ष विरोध गर्ने, एउटा पक्ष विरोधीहरूले गरेको विरोधलाई छेक्ने, यसैमा हाम्रो दिन बित्ने भयो क्या।
होइन सरकारका यहाँ सुन्नुहोस् सागर सर,
5 वर्ष अघिल्लो 5 वर्ष 2/3 सरकार भयो केपी ओली र प्रचण्ड मिलेर, त्यो सरकार चाहिँ केपी ओली र प्रचण्डको एकदमै बाँदरे कुकुरे झगडैमा बित्यो, 5 वर्ष त्यसै बित्यो। फेरि गभर्मेन्ट बन्यो, होइन, त्यहाँनिर के त भन्दाखेरि खिचडी सरकार भयो, फेरि प्रचण्डलाई के भन्छ प्रधानमन्त्री बनाइदिए केपी ओलीले, फेरि के भन्छ काङ्ग्रेससँग प्रचण्ड मिले, त्यहाँ पछाडि 2 वर्ष नभइकन चाहिँ 3 वर्ष नभइकन देशमा जेनजी आन्दोलन भयो, होइन, त्यति बेला पनि उनीहरूकै झगडा, होइन, यस्ता किसिमका कुराहरूले गर्दाखेरि जेनजी आन्दोलनसम्म पुग्यो। फेरि अब यो एउटा 2/3 सरकार बन्दैछ, चारैतिरबाट घेराबन्दी गरेर कहिले ठेलिहालौँ कहिले सिद्ध्याइहालौँ भन्ने कुराबाट मात्रै अभिप्रेरित भएर हुँदैन। नमिलेका कुराहरू के हुन्, सरकार गार्जेन हो र सबैको कुरा सुनेर समस्याको समाधान गरेर देशलाई विकासतिर लिएर जानुपर्छ। र हाम्रो कुरा चाहिँ के हो त भन्दाखेरि राजनीतिक मुद्दाहरूलाई हामीले सर्ट आउट गर्नुपर्छ अब, होइन। देशमा एउटा अभिभावकीय भूमिकामा राजालाई ल्याएर राख्नुपर्छ, होइन। देश सनातनीहरूको हो र उनीहरूको छत्रछायामा अन्य धर्महरू पनि, मुस्लिम लगायतका, क्रिस्चियनहरू लगायतकाहरूलाई पनि के त भन्दाखेरि सुरक्षित साथ राख्नुपर्छ। त्यसै गरेर यो सङ्घीयता भन्ने चिजको जुन मकसद छ, प्रदेश सरकारको जुन मकसद छ, यो देश यसले यस्तो तरिकाले चल्दैन। बरु पहिलाको चाहिँ नि 14वटा अञ्चललाई एउटा चाहिँ नि प्रोभिन्सको रूपमा राखेर त्यहाँनिर चाहिँ नि एउटा स्थानीय तह जस्तो बनाएर त्यसलाई लिएर जानुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा के छ त भन्दाखेरि यसमा अगुवाई चाहिँ सरकारले नै लिनुपर्छ।
होइन
राजनीतिक मुद्दा नै कहिले नसकिने भयो क्या यो देशमा। जबसम्म राजनीतिक मुद्दाको सर्ट आउट तपाईँ गर्नुहुन्न, देश विकासको चरणमा जाँदै जाँदैन नि।
होइन सागर सर, शक्ति क्षय भएर जेनजी आन्दोलन पश्चात भागेका देउबालाई ब्याकअप इनर्जी कसले दियो? के प्रमाणित गर्दैछन् आएर म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भन्छन् नि झोक्किएर, के प्रमाणित गर्न खोजे?
त्यो मुद्दा सकिएर बोलेको हुनसक्छ एउटा, होइन, र उनले दुई चार घुस्सा खाइसकिसके पछाडि चेतना आएको हुनसक्छ एउटा। अर्को कुरो चाहिँ के त भन्दाखेरि नेपाली काङ्ग्रेसको एउटा तहले चाहिँ निर्णय गर्न लागेको थियो।
संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्रको र सनातन हिन्दू अधिराज्यको विषयमा शशाङ्क कोइरालालाई अगाडि सारेर राजाको विषयमा खुलस्त रूपमा बोल्न लागिसकेको थियो क्या नेपाली काङ्ग्रेसको एउटा पक्ष। र यही परिप्रेक्ष्यमा ऊ सँगसँगै गगन थापालाई पनि उनीहरूले लिएर आउने परिवेश बन्दै थियो र नेपाली काङ्ग्रेसले समग्र रूपमा धर्म र राजाको कुरालाई चाहिँ अब आफ्नो विधान नै संशोधन गरेर अब आउने उनीहरूको महाधिवेशनबाट ल्याउन सक्ने सम्भावना देखिसकेपछि हिन्दू गणतन्त्र बोकेर देउबा आए है। हिन्दूको कुरा चाहिँ गरे उनले होइन, सनातनको कुरा गरे। म बुद्धलाई चाहिँ एउटा साइन्टिफिक धर्म मान्छु भन्छन्, म त्यो पनि मान्छु भने। किराँतको कुरालाई पनि उनले सम्बोधन गरे, अन्य सबै धर्मावलम्बीहरूको कुराहरूलाई म मान्छु पनि भने। र विशेष गरी म हिन्दू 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 भनेर तीनचोटि भन्नुको कुरो चाहिँ त्यो उनले यहाँ नेपालीलाई भनेको होइन के, त्यो जुन ठाउँबाट उनले ब्याकअप लिएर आएका छन् त्यो ब्याकअपवालालाई चाहिँ मैले तिम्रो कुरालाई बोकेँ भनेर उहाँबाट धब्बा हानेर आए, यहाँबाट क्लियरिफाई गरेको मात्रै हो।
ए ब्याकअप इनर्जी।
र यो मुद्दामा चाहिँ हिन्दू गणतन्त्रको मात्रै मुद्दा हो भनेदेखि ठुलो पहिला चाहिँ राष्ट्रवादीहरूको लडाइँ चाहिँ फेरि नेपाली काङ्ग्रेसको इतर पक्षहरूको शेरबहादुर देउवाका पक्षहरूसँग हुन्छ। किन त भन्दा हिन्दू गणतन्त्र अर्कैको मुद्दा हो होइन, भारत पक्षको दक्षिणतिरका मान्छेहरूको मुद्दा हो। तर हिन्दू अधिराज्य चाहिँ जसमा एउटा राजाको पनि स्थान हुन्छ त्यो चाहिँ नेपालीहरूको मुद्दा हो। र हरेक नेपालीलाई सोध्नुभयो भनेदेखि हरेक 10वटा पसलमा 9वटा, हरेक 10 जना मान्छेमा 9 जनाले राजा चाहिँ देशमा चाहिन्छ भनेर भनेको अभिव्यक्ति तपाईँले पनि तपाईँको पत्रकारिताको माध्यमबाट सर्वेक्षणै गर्नुभयो भने पनि पाउनुहुन्छ। भनिसकेपछि यसलाई रोक्नका लागि हिन्दूको मात्रै कुरा चाहिँ निकालिएको हो।
ए देउबाले फेरि अर्को द्वन्द्व निम्ताउँदैछन् त्यसो भए।
यसलाई द्वन्द्व त निम्त्याउने होइन कि त्यो अब कम्पिटिसनको रूपमा चाहिँ आउँछ। तँ हिन्दू मात्रै बोक्छस् भने हामी राजै बोकिदिन्छौँ भनेर भोलि गगन थापा आयो भने ए काङ्ग्रेस चाहिँ अगाडि बढ्यो भनेपछि भोलि एमाले पनि 47 सालको संविधान ठिक्क थियो, यो माओवादी भन्ने चिज आएर हामीलाई के भन्छ गरी खान नदिएको भनेर माओवादीलाई साइड लगाउने कुरा पनि हुनसक्छ है फेरि बिस्तारै। र सहमति चाहिँ 47 सालको संविधानको पेरिफेरीको हिसाब किताबबाट यो अहिलेको संविधान संशोधन भएर सबै हटाउने हुन्छ र त्यो चाहिँ बेस्ट आइडिया हुन्छ क्या। त्यहाँ राजा पनि हटाउँछन्, धर्मको कुरा पनि समाधान हुन्छ होइन। अनि त्यहाँ पछाडि हिमाल पहाड तराईको पनि कुराहरू चाहिँ नि के त भन्दाखेरि भौगोलिक जुन संरचना थियो हिजो 14 अञ्चलको 5 विकासको, त्यसलाई चाहिँ नि हामीले वैज्ञानिक ढङ्गबाट लिएर गयौँ भने त्यहाँको पनि सबै सम्बोधन हुन्छ होइन। अनि त्यहाँ पछाडि चाहिँ नि बहुसङ्ख्यक मानिसहरूको चाहिँ नि मुद्दा संविधानमा वा सरकारले सेटल डाउन गरिसके पछाडि अनि हाम्रो काम केमा बाँकी रहन्छ त विकासमा लाग्ने हुन्छ। जसको सुकै सरकार बनोस् त्यसलाई यस्तो ढङ्गबाट सपोर्ट गर्ने कि हामी 2 वर्ष, 5 वर्ष, 10 वर्ष, कति वर्षमा हामी कहाँ कहाँ पुग्ने भनेर एउटा तथ्यगत रूपमा हामी अगाडि बढ्न सक्छौँ। होइन भने त्यो 2 तिहाईको आओस्, 3 तिहाईको आओस्, कुनै पनि सरकारले काम गर्न सक्दैन, किनभने राजनीतिक मुद्दा चाहिँ सधैँ गिजोलिने रहन्छ।
हेर्नुहोस् त गर्जन, राधाले त नसकेको मलाई सुदन बालेनले सक्छन् सम्मको धम्की आयो।
त्यही त, त्यो त ब्याकअप भएपछि त पावर हाउस जत्रो छ त्यत्रै अनुसारको गर्जन आउँछ नि त होइन।
ओहो।
तपाईँको चाहिँ अहिले यहाँ बलिराखेको यो बत्तीको हो, त्यति नै भोल्टेज फ्याँक्छ नि जति ठुलो पावर हाउसले फ्याँकिराखेको छ। पावर हाउसले नै भोल्टेज नफ्याँक्दै गर्दा अस्ति जेनजी आन्दोलनमा 2-4 लात्ती खाँदै गर्दाखेरि त पावर त सबै गयो होइन। उनलाई के उनले चाहिँ नि त्यति बेला बुझे, जसले मलाई यहाँसम्म ल्याएको थियो त्यसले मलाई छोडिदियो भनिसकेपछि जहाँसम्म मलाई लाग्छ उनले पनि किता चेन्ज गरे होइन। अनि काङ्ग्रेसमा चाहिँ धेरै लामो समयदेखि चाहिँ उठ्दै आएको कुरा चाहिँ एउटा चाहिँ नि सांस्कृतिक विरासतलाई चाहिँ बोकेर हिँड्नुपर्छ र कल्चरल कुराहरूलाई काङ्ग्रेसले संरक्षण गरेर हिँड्न सकेन काङ्ग्रेस पार्टी भन्ने रहँदैन। किनभने काङ्ग्रेसको प्रिन्सिपल नै के हो त भन्दाखेरि बीपीले बनाएको काङ्ग्रेस र म के भन्छ किसनजीले बनाएको काङ्ग्रेस, गणेशमानले बनाएको काङ्ग्रेस होइन, सुवर्णहरूले शमशेरहरूले बनाएको काङ्ग्रेसको मेन थिम नै के हो त भन्दा संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्र हो र यहाँको धर्म संस्कृति आदि इत्यादिहरूको संरक्षण राज्यले गर्नुपर्छ भन्ने नै हो।
त्यहाँसम्म 47को संविधान त काङ्ग्रेसकै नेतृत्वमा बनेको हो नि त, जहाँ त राजाको पनि स्थान थियो, जहाँ धर्मको पनि स्थान थियो, हरेक जात जातिहरूले त्यहाँ मौका पाएकै थिए होइन। हरेक मन्त्रीमण्डल बन्दै गर्दाखेरि त्यहाँ थारू पनि हुन्थ्यो, त्यहाँ मधेसी पनि हुन्थ्यो, जनजाति पनि हुन्थ्यो होइन, त्यहाँ बाहुन पनि हुन्थ्यो, छेत्री पनि हुन्थ्यो, त्यो सबैलाई मिलाएर त्यसरी गभर्मेन्ट बन्थ्यो नि त। हो, अहिले फेरि यो अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै अलिकति किचलो हुनुमाको कारण चाहिँ नै त्यहाँ मधेसलाई चाहिँ समेट्न सकेको छैन के। मधेसलाई समेट्न नसकेको कारणले गर्दाखेरि त्यहाँ अमरेश कुमारहरू चाहिँ नि उफ्रिनु होइन, अनि त्यहाँ पछाडिबाट गएर के अरे मनिषा,
होइन, मन्त्रीमण्डलमा त मधेसी अनुहारै धेरै छन् नि, स्वयं बालेन शाह प्रधानमन्त्री नै मधेसका छन्, अन्य मन्त्रीहरू पनि धेरै छन् नि, होइन र?
म अब डाक्टर अमरेश कुमारलाई के छ भने मधेसबाट जति 31 सिट आयो, जति सिट आयो एक सिट छोडेर त्यो सबै मैले नै ल्याएको हुँ, मेरो कारणले आएको हो भनिसकेपछि त त्यो भाग त मैले खान पाउनुपर्छ नि, या चाहिँ मैले भनेको एकजना चिनिएको मैले जानेको मान्छे या मैले मेरो कोटा हुनुपर्छ भन्ने हो नि त उनको। त्यो कोटा नपरेको कारणले गर्दाखेरि पनि सरकारको सबैभन्दा आलोचकको रूपमा त उनै छन् नि त।
होइन
अरूले आलोचना गरे भनेर सामाजिक सञ्जालमा सरकारको चाहिँ विरोध गरे भनेर किन लेखिराख्नुपर्छ र?
होइन सागर सर,
आफ्नो सांसदहरूलाई ठिक ठाउँमा राख्नु पर्यो होइन?
मैले एकैछिन तपाईँलाई देउबाकै जोडेँ। जस्तो देउबा चाहिँ आर्जुको रिमोटमा मात्रै चल्ने पात्र भनिन्थ्यो, तर आर्जु बेगर नेपालमा किन आएर धम्की दिए देउबाले यसपालि?
होइन, त्यसमा त सेक्युरिटीको कुराहरू हुन्छ नि त। छोरा र आमा चाहिँ उतै बस्नुको मतलब त सबैजना फेरि आउँदै गर्दाखेरि अस्ति जेनजी आन्दोलनमा भए जस्तै हमला हुने हो कि के हुने हो कि यहाँ त भन्न सकिँदैन नि त, किनभने 23 गतेसम्म त उनीहरू त धेरै ठुलो साँडे थिए नि त यहाँ त होइन, सिंह थिए नि। 24 गते पो हो।
राष्ट्रिय भाउजू त थियो नि, चल्ती फुर्ती थियो।
अब यस्तो छ, त्यो चाहिँ कस्तो त भन्दा त्यो सरकारमै हुँदाखेरि पनि आफू परराष्ट्र मन्त्री हुँदै गर्दाखेरि इन्डियासँग सम्बन्ध सुधार गर्नका लागि आर्जु देउबाले धेरै कोसिस गरे हो के। उहाँ 10-15 दिन कति दिन महिनौसम्म इन्डियामै गएर बसेको हो क्या, दूतावासमै नि, नेपाली दूतावासमै हरेक के भन्छ नेताहरूसँग गएर भेटेको, किनभने उनले त्यहाँ सम्बन्ध सुधार गर्न चाहिँ खोजेको नसकेको हो के। पछिल्लो समय चाहिँ नै त्यो सम्बन्ध सुधार गरेर आए कि भन्ने चाहिँ मलाई लाग्छ क्या देउवाले। अनि त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले जुन देउवा पक्षले चाहिँ नि धर्म र राजाको कुरालाई अलिकति ठाउँ दिएको छ, यसले एउटा राष्ट्रिय बहस को रूपमा चाहिँ नै छेडिएको छ। किनभने यो व्यवस्था नै जनतालाई भुलाएर जनतालाई अल्मल्याएर ल्याएको व्यवस्था हो। किन त भन्दाखेरि 62-63 को आन्दोलनमा राजासँग 5 बुँदे सम्झौता भयो र सम्झौता अनुसार चाहिँ परिवर्तन चाहिँ 47 सालकै संविधानमा रहेर गर्ने र राजसंस्था चाहिँ युगौँ युगसम्म रहने भनेर जुन सम्झौता गरियो, 81 प्रतिनिधि सभा चाहिँ नि महाराजले चाहिँ तत्कालीन महाराजले चाहिँ पुनर्स्थापना गरिदिइसकेपछि त्यही संसदले पुनर्स्थापित संसदकै प्रतिनिधि सभाको घोषणापत्र 2063 जेठ 4 गते अप्रत्याशित रूपमा देशमा धर्मनिरपेक्षता ल्याइयो। एकजना कुनै जनतालाई नसोधिकन त्यस्तो गर्न पाइन्छ? 94% सनातनी भएको देशमा उसले त्यो चिज चाहिँ नै राख्ने नराख्ने भन्ने कुराको चाहिँ एक मत पनि जाहेर नगरेर सुभाष नेमाङले भ्याट्याट्याइ पढ्दैन 10जना 20जना 100जना 200जना मान्छेले ताली पिट्दैमा अनि त्यो चिज जान्छ भनेको, मेरो मनबाट जान्छ भनेको। भोलि चाहिँ उनीहरूले निर्णय गरेर संविधानमा तैँले जनै लाउन पाउँदैनस्, टुप्पी पाल्न पाउँदैनस्, चन्दन लाउन पाउँदैनस् भन्ने भने अनि मैले नलाउनु हो? उनीहरूले त जे पनि बोलिदिने भयो नि त। मलाई सोधे त त्यो मेरो व्यक्तिगत अधिकार हनन गर्यो यो संविधानले। त्यस कारणले गर्दाखेरि चाहिँ करेक्सन त्यहाँबाट गर्नुपर्छ क्या, करेक्सन त्यहाँबाट गर्नुपर्छ र यो करेक्सनको अगुवाई चाहिँ काङ्ग्रेसले लिनुपर्छ, अरूले लिएर हुँदैन। हिजो कतिपय अवस्थामा चाहिँ देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि कतिपय अवस्थामा नेपाली काङ्ग्रेस प्रचण्ड पथमा गयो, एमाले पनि प्रचण्ड पथमा गयो, जति जति पनि यो देशका संरचनाहरू प्रचण्ड पथमा गए देशै ध्वस्त भयो। भदौ 23-24 को घटना नै त्यो प्रचण्ड पथको के हो त भन्दाखेरि रिफ्लेक्सन हो नि त। र यो धर्मनिरपेक्षता भन्ने उसको हतियार हो, प्रचण्ड पथको हतियार हो।
अझै उथल पुथल गर्छु भन्छन् नि,
र यो हतियारले के गर्छ त भन्दाखेरि अब सुनसरीमा घटना गराउँछ, भोलि नेपालगञ्जमा घटना गराउँछ, कपिलवस्तुमा घटना गराउँछ। यो धर्मनिरपेक्षता त उसको हतियार हो नि त।
उथल पुथल गर्छु भन्छन् बालेन सरकारले, देशभरिबाट मान्छे जम्मा गर्छु भन्छन्।
त्यही हो उथलपुथल भनेकै त्यो उसको पथ हो क्या, जुन पथमा चाहिँ अहिले बालेन सरकार हिँडिराखेको छ, रवि लामिछाने हिँडिराखेका छन्, काङ्ग्रेस सुध्रिन खोज्दैछ, एमाले पुरै प्रचण्ड पथमा हिँडिरहेछ। उथलपुथल भनेकै के हो त भन्दा धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र नै उथलपुथल गर्ने एउटा साधन हो। उनीहरूलाई त कति सजिलो छ, खबरदार हामीले चाहिँ मान्छे मारेर ल्याएको 17,000ले बलिदान दिएर ल्याएको धर्मनिरपेक्षता भन्ने छ नि त। तर त्यहाँ त्यो 17,000 मर्ने मध्ये कसैलाई पनि धर्मनिरपेक्षता भनेको के हो थाहै छैन, अधिकांश मान्छेलाई थाहा छैन।
अहिले त रविसँग गुण फिर्ता माग्दैछन्।
गुण फिर्ता मागुन्, जेसुकै मागुन्, त्यो उनीहरूको राजनीतिक विषय भयो।
रविले गुण फिर्ता गर्नु छ।
उनीहरूको लेनदेनको हिसाब किताब के थियो? हिजो रविलाई नसमात्ने प्रचण्डको थियो होला, आज प्रचण्डले के भन्छ रविले प्रचण्डलाई नसमात्ने उनीहरूको सम्झौता होला, त्यो उनीहरूको हिसाब किताब मिलाउन्। तर हामीलाई हाम्रो धर्म चाहियो, हाम्रो राजसंस्था विरासत चाहियो र हामीलाई एक चाहियो, दुई चाहियो, तिन चाहियो, नत्र भनेदेखि कुनै पनि हालतमा यो देशमा के हुन्छ त भन्दाखेरि स्टेबिलिटी हुँदैन, स्थिरता हुँदैन। किन त भन्दा हामी हाम्रो मुद्दाको लागि लडिरहेको छौँ र फेरि त्यो प्रचण्ड पद चाहिँ के गरिरहेको छ त भन्दाखेरि हामीले ल्याएको हामीले ल्याएको भन्दै के गर्छ त भन्दाखेरि द्वन्द्व निम्त्याउन खोजिरहेको छ। र यो द्वन्द्वको मारमा देशलाई कति दिन लिएर जानुहुन्छ यो सरकारले? त्यो सरकार भनेको अभिभावक हो र त्यो अभिभावकत्व भूमिका सरकारले निर्वाह गरेर यो नेपाली काङ्ग्रेसले जुन कोर्स करेक्सन गर्न लागेको छ त्यो कोर्स करेक्सन उसले गर्नुभन्दा अगाडि नै बालेन शाहले चाहिँ यो समग्र विषयहरूको खाता खोलिदिनुपर्छ क्या। ल आउनुहोस्, राजाको धर्मको के के विषय हो हामी कुरा गरौँ एउटा टेबलमा बसेर, केमा जाने हो, कसरी गर्ने हो, कुन तरिकाले समाधान गर्ने हो त, होइन? ल उनीहरूको त दुई तिहाई छँदैछ यो सरकारको, हो कि होइन? त्यसो भएदेखि नपुग्ने भनेको त संविधान संशोधन गर्नका लागि त त्यही राष्ट्रिय सभामा न हो, हो कि होइन? त्यो राष्ट्रिय सभामा पुगाउनको लागि काङ्ग्रेसले बल गर्नु पर्यो नि त, एमालेलाई मनाउनु पर्यो नि त। होइन भनेदेखि त मुद्दैको रूपमा मात्रै ल्याइराख्ने अनि त्यहाँ पछाडि झैझगडाकै रूपमा मात्रै ल्याइराख्ने हो भनेदेखि त अनि हाम्रो जिन्दगी चाहिँ त्यत्तिकै राजनीतिक मुद्दामै लडेको लडाइँ जाने।